फटाहा हुन् यिनीहरू।
ए परिवर्तन दाई, गुड मर्निङ, के अरे गुड इभिनिङ है परिवर्तन दाई।
ल
तपाईँ अनि काङ्ग्रेसको नेता भन्दै गर्ने अनि तपाईँ राजसभाको बजेटलाई समर्थन गर्ने, तपाईँको पार्टी सदस्यता रिन्यू भएन अब।
मैले पोइन्टको मात्रै, दुई चारवटा पोइन्टको मात्रै समर्थन गरेँ हो कि अरू बजेटलाई कसरी नराम्रो भनेको छ
तपाईँको चाहिँ सदस्यता रिन्यू भएन दाई, अब क्यान्सल हो अब।
मैले गरिसकेँ, ढुक्क हुनुहोस्।
होइन दाजु, त्यो ओरिजिन त फेरि हाम्रो कङ्ग्रेसकै हो नि त, स्वर्णिम वाग्लेको ओरिजिन के हो
ए स्वर्णिम वाग्ले आयो भएर तपाईँले समर्थन गरे है तपाईँको ठिक छ, नत्र भने तपाईँको सदस्यता क्यान्सल हो
होइन,
के हो कुरो बुझिहालिन्छ नि कुरो।
अब।
अब मैले तिनवटा ठाउँमा गरेको थिएँ कि एउटा विद्युत प्राधिकरणको चाहिँ जहिले नै हामी उत्पादन गर्ने, कागज गर्ने, सही हिसाब गर्ने, कम्पनी कन्ट्र्याक्ट गर्ने नि उहिले, अनि बेच्ने, मूल्य निर्धारण गर्ने नि उहिले, अनि पर्सनल लाइन बनाउने नि उहिले। त्यो यत्रो एकाधिकार मोनोपोली राखेर चाहिँ यो हैरान बनायो विद्युत प्राधिकरणलाई चाहिँ यसै उ गर्नुपर्छ, यसलाई खण्डीकृत गर्नु पर्यो भन्ने माग थियो, त्यो पनि पुरा भयो, एउटा खुसीको कुरो। अनि अर्को चाहिँ जे जे नाम भए पनि निजीकरणलाई चाहिँ अलिकति यसो दुई चारवटा कम्पनीमा गरेको कुरो ठिक छ, चित्तै नबुझेको चाहिँ घाटामा गएर रुग्ण भएको।
परिवर्तन सर, त्यो पत्रकारहरूलाई चाहिँ के गर्ने? पत्रकारहरूलाई के गर्ने? तिनीहरूको औषधि गर्नुपर्ने भयो कि जे पायो त्यही लेख्ने हरेक वर्ष, के हरेक वर्ष यो गाली गर्दाको हैरान भयो। यी पत्रकार होइनन्, पत्रकारहरू हुन् भनेर।
धन्न धन्न आज बिदा भएको दिन भएर आनन्द भयो, नत्र भने हिजो
हामीले ट्रस्ट गरेको
तर यिनको सदस्यता चाहिँ रिन्यू हुँदैन, जसले जेसुकै भनोस् परिवर्तन दाईको सदस्यता रिन्यू हुँदैन।
बजेट आउने, आज बिदा, आज कारोबार भएको भए फिनिस पार्ने रहेछन्।
म रिन्यू गर्नलाई चाहिँ म नगरेर सिफारिस गर्छु।
त्यो विषय नै अहिले छलफल गरौँ नि, एकदम जटिल कुराहरू के विषय छलफल भइरहेको। अनि अहिलेको सीमाको कुरोमा चाहिँ अब हामी चाहिँ त्यही पक्षधरता हो। हेर्नुहोस् होइन, अब नेपालको जमिन चाहिँ अब यस्तो यस्तो भए उस्तो भए भनेर बोल्न जानेन, ठाउँ कुठाउँ परे मात्रै हो, रियालिटी चाहिँ त्यही हो। हेर्नुहोस् अब त्यो हामी चाहिँ
अनि हाम्रो देशले पनि सीमा मिच्यो रे त इन्डियाको, के हो यो कुरो चाहिँ ल भन्नु प्रश्न पाउनु त।
ए सुन्नु न, यहाँ भन्दै त्यही त भने हाम्रो कम्युनिस्ट भाष्य चाहिँ कस्तो छ भने अब हामी चाहिँ ग्रेटर नेपाल, अब के अरे साम्राज्यवादी विस्तारवादी भन्ने ट्याग लगाएर हैरान छिमेकीलाई जहिले पनि हाम्रो तपाईँ हाम्रो दिमागमा यो कम्युनिस्टहरूले विष भरेर राखिदिएका थिए। अब त्यो कुरो गऱ्यो, यो गजब, मलाई चाहिँ काइदा भयो खुच्चिङ भनेर गजब भयो। हेर्नुहोस् काइदा भयो, यस्तै हो, यो कम्युनिस्टहरूलाई चाहिँ ठिक पार्नुपर्छ, त्यही भएर मैले समर्थन गरिदिएँ। यति हो मेरो कुरो, अरू केही पनि छैन,
अब भन्न पर्यो भने त्यहाँ आमरण अनसन बसेछन्, लुकेर खाएछन्।
यति हो कुरो।
उहाँ हाम्रा कम्युनिस्टका विद्यार्थी नेताहरूले उहाँ काठमाडौँमा राँके जुलुस निकालिसके।
खाटाहरू चाहिँ म यो चाहिँ
अनि तरुण दलले चाहिँ तपाईँको सीमा सुरक्षा गर्ने भनेको तपाईँ जानी नजानी ल भन्नु पहिला।
त्यो काङ्ग्रेसले त्यो हामी डेमोक्रेटहरूले चाहिँ यो कुरोलाई चाहिँ के रूपमा बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरो चाहिँ के हो भन्दाखेरि ठाम कुठाम चाहिँ कहाँ पऱ्यो अब त्यो म जान्दिनँ, रियालिटी चाहिँ त्यही हो क्या।
होइन, यो फेरि यस्तो अब यो चाहिँ सीमा सुरक्षा, अब भारतले
तपाईँको भाग चाहिँ कुन्टी कुजीमा परे कुन्टीमा परे होइन कि कुजी कि के भन्ने?
त्यति
मिचिया छ भनेको भए पो सीमा सुरक्षा गर्न जानु त। हामीले मिचिरहेछौँ त किन सुरक्षा चाहियो? हामी अझै विस्तार गर्दै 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 अगाडि बढ्ने पो हो त सरहरू।
तपाईँ कुटी कुन्जीमा जानी नजानी परिवर्तन दाई?
यस्तो हो क्या, यसले चाहिँ एउटा त्यो जानी नजानी नि, यसले चाहिँ एउटा चाहिँ अब बस छिँड्दैछ। मैले यहाँ मेरो डिपीमा नि हेर्नु न, यो जमानाको न्युज हो, यो अमर उजाला है के भन्नेले हालेको थियो यो जमाना, मैले त्यो हाल्दैछु तपाईँलाई, दैनिक भास्करको है के को हेर्नु न, त्यो 2018को न्युज हो यो। यस्तो हो क्या, कहाँ बोल्यो भन्ने कुरो चाहिँ अब के गर्छ थाहा छैन मलाई। अब रियालिटी चाहिँ त्यही हो,
अनि त्यसले गलत बोलेको सही बोले परिवर्तन दाई ल भन्नु त पहिला।
रियालिटी त्यही हो। अब ठाउँ चाहिँ कहाँ बोल्ने नबोल्ने चाहिँ अब त्यो भन्ला नि विज्ञहरूले, पख्न दुई चार दिन कुरो अब के के भन्दा रहेछन् परराष्ट्रविदहरूले, हेर्दै जाउँ न। रियालिटी चाहिँ यही हो क्या।
भनेपछि तपाईँ काङ्ग्रेसको यस्तो स्पष्ट नेता भएर तपाईँ चाहिँ राजसभाको समर्थन गर्नुभयो, तपाईँले सदस्यता लिने विचार गर्नुभयो कि हाम्रो पार्टीको?
परिवर्तन
राजसभाको समर्थन गर्ने होइन भने के
परिवर्तन तपाईँले भनेको कुरो चाहिँ ऊ हो क्या, तपाईँले भनेको कुरो चाहिँ त्यो मिच्ने अथवा इन्क्रोचमेन्टको कुरा भन्दा नि अकुपेसनको कुरा हो होइन। तपाईँको सीमा निर्धारण त पछि भएको हेर्नुहोस् यो होइन, भारत र नेपालको त्यहाँ त तपाईँको त्यो सीमामा त त्योभन्दा सदियौँ अगाडिदेखि चाहिँ त्यो मानिसहरू बसिरहेको थियो।
यस्तो हो क्या, तपाईँको एउटा कुरो के हो भने हामीले एउटा रियालिटी चाहिँ के बुझ्नुपर्छ।
अनि त्यो अनि सुन्नु
ल म बोल्नु
न, रियालिटी चाहिँ अनि तपाईँको यो जङ्गी पिलरहरू 40 सालपछि यो सार्दै आएका नि जुन, त्यसका कारणले हो, जङ्गी पिलरहरू 40 सालपछि सार्दै आएका कारणले पनि यो समस्या बल्झिएको हो हेर्नु होइन, मान्छे जतिसुकै भने पनि।
हो त्यही हो।
र त्यो प्रकारको भूमि चाहिँ त्यो भारतमा नेपालले चाहिँ भोगचलन गरिरहेको नेपालीले, त्यो नेपाली भए होइन पछि सीमाका कारणले गर्दाखेरि अनि चाहिँ इन्डियनहरूले चाहिँ नेपालमा चाहिँ भोगचलन गरिरहेको त्यो छुट्टै कुरा हो सर।
अब
यो मिचेको भनेको कुरो छुट्टै कुरा हो कि अकुपाई गर्ने कुरा त्यो जनताको लेभलमा फरक कुरा हो।
यस्तो हो क्या, यस्तो हो क्या तपाईँको जिपिएस।
भोग चलन गरेको हो, भोग चलन गरेको र मिचिएको फरक कुरा हो।
अब नेपाल र भारतको सीमामा
होइन, त्यो नेपालले हडपेको जग्गा बेचेर चाहिँ हामीले सेयर मार्केटमा हाल्न मिल्छ मिल्दैन भोलि?
हो, मैले भन्न खोजेको चाहिँ
ल भन्नु त प्रश्न।
तपाईँले भने चाहिँ यो जुन भोग चलन छ, त्यो भोग चलन सदियौँदेखि, भोग चलन चाहिँ सदियौँदेखि भइरहेको भोग चलनमा चाहिँ सीमारेखा चाहिँ नि काट्दाखेरि अथवा चाहिँ 40 सालपछिको त्यो जङ्गी पिलरहरू सार्दाखेरि इन्डियन तपाईँको एसएसबीले कति सारेको छ होइन, तपाईँको यो गड्डा चौकीतिर सारेको कति केस भएको छ होइन, यो पहिलेदेखि सार्दै आएको त हो नि। यो केसहरूले गर्दाखेरि चाहिँ
होइन मिस्टर बुल सर, मेरो छिमेकीले मेरो दुई हात जग्गा मिचेर घर बनायो, मैले त्यसलाई छिमेकीलाई चाहिँ के भन्नु मिल्छ मिल्दैन संसदमा गएर भन्नु त पहिला।
त्यो विषय संसदमा लैजानु पर्दैन।
होइन, त्यही कुरो चाहिँ यस्तो हो होइन। अब यो चाहिँ नि अब म्युचुअल अकुपेसनको कुरालाई लिएर अब यो नेपालले अथवा भारतले मिचेको भन्ने चाहिँ यो कतिसम्म सत्य हो अथवा भन्न मिल्ने नमिल्ने हो, यो चाहिँ आफै जान्नु है म भन्नु।
त्यही हो कुरो, रियालिटी चाहिँ हो, भन्न मिल्ने कि नमिल्ने भन्ने कुरो चाहिँ दोस्रो कुरो थियो कि। ल यति हो कुरो। यो गोप्यता रूपमा गोपनीयता राखेर एउटा चाहिँ छलफल हुनुपर्ने विषय चाहिँ हो।
तर परिवर्तन दाइ, तपाईँले चाहिँ हेर्नु, लोभको आधारमा चाहिँ तपाईँले राजनीति त्याग्नुभयो। तपाईँले भोलि मार्केट सेयर मार्केट बढ्छ भन्दैमा चाहिँ तपाईँले चाहिँ राजसभाको समर्थन गर्नुभयो दाइ।
ए म अनि म सुल्मे र म खरानीहरूको समर्थन गरिराखेको छैन कि नेपालको प्रधानमन्त्रीले
भोलि सेयर मार्केट बढ्छ भनेर आश गरेर तपाईँले आज राजसभाको समर्थन गर्नुभयो, तपाईँले राजनीतिक पतन हुनुभयो।
नेपालको प्रधानमन्त्रीले संसदमा बोले भएर मैले पनि कमेन्ट गरिदिएँ हो।
तपाईँ राजनीतिक रूपमा पतन हो दाइ। ल जे भने पनि
अब उहाँलाई त्यो यो सरकारसँग अब तपाईँले भन्नुभयो नि यो सरकारसँग त खुसी भइस् भन्दाखेरि होइन क्या, त्यो चाहिँ त्यो गलत।
होइन, मार्केट बढ्छ भन्दैमा तपाईँले राजनीतिक रूपमा चाहिँ राजसभाको समर्थन गर्नुभयो, तपाईँ राजनीतिक रूपमा पतन हो दाइ।
त्यो यही तपाईँहरूको बुझाइ नै यस्तै छ। अब म कहिले पनि यिनीहरूलाई समर्थन गर्नुपर्छ भने त बरु मलाई भोकै बस्दिउँ होला कि।
होइन, मलाई चाहिँ के लाग्यो भने परिवर्तन दाइले अझै योभन्दा पनि ठुलो काण्ड चाहिँ निकालिदिन खोज्नु भएको जस्तो लाग्यो। यो चाहिँ उक्साएर चाहिँ नि।
सोनमजीको कुरा सुनौँ ल, सोनमजीको कुरा सुनौँ ल।
होइन, तर एउटा रियालिटी चाहिँ के भने नेपालको
सोनमजी ल आउनुहोस्, कुरा गर्नुहोस्।
प्रधानमन्त्रीलाई उस्काएर
कम्पनीहरूले चाहिँ अब हैरान बनाएको थियो क्या, पार्सी निर्माण गरेर त्यो ठिक पार्ने होइन त्यो
यस्तै यस्तै स्टेटमेन्ट बोल्न लगाएर।
सोनाम सर, हाम्रो कम्पनीलाई त गाभ्ने भयो नि त, के गर्ने हो?
देशमा त्यो
कुन कम्पनीसँग गाभ्छ ल हो, त्यता विचार गर्नु पर्यो, छोडिदिनु अरू सबै कुरा।
एचआइडिसिएलसँग गएको छ, 35मा गाम्ने भन्ने हल्ला छ गइरहेछ सर, के हो कुरो?
एकछिन है, म डिनर लिँदैछु, म डिनर लिँदैछु अहिले।
त्यही त हाम्रो कम्पनीलाई गाभेर घाटा पारिदिनु भयो नि त।
मेरो एक दुईवटा मुद्दाहरू छन्, म अहिले भन्छु अहिले।
त्यो एचआइडिसिएललाई निफ्रासँग गाभेर चाहिँ एचआइडिसिएललाई चाहिँ जम्मा 50% सेयर दियो भने यो सोनाम बाबुलाई चाहिँ क्लब हाउसमा होइन देशबाटै लड्नुपर्छ।
ल भन्नु, ल भन्नु, भन्नु।
अनि यिनले त मेरो त 2-5 लाख खाइदिइहाल्छन् नि त्यसो गरेर।
अनि मेरो त करोड खायो यार, यस्तो तरिकाले त यिनलाई लड्नुपर्छ। ल यो एचआइडिसिएललाई निफ्रासँग गाभेर 50% मात्रै दियो भने त यिनलाई लड्नुपर्छ।
सुद्धा त्यसमा पनि गएको थियो मलाई, दुईतिर नै घाटा हुने हो मलाई फेरि। म सुद्धा यता डिसेल पनि गएको छु फेरि अहिले यस्तो पनि।
होइन, के अरे शङ्कर सर, उता सिआइटीसँग गाभ्नुपर्छ अनि आउँछ नाफा।
कि सिआइटीसँग गाभ्यो
त्यो चाहिँ ठिक हो है, त्यो चाहिँ
सेलको
होइन कि चिलिमीसँग
तैँले भन्नुभयो।
निफ्रासित मर्ज,
गाभ्यो?
यो एचआइडिसिएल त मसँग पनि छ यार, यसले तनाव दिने भयो त अब।
एचआरडिसिएलको निफ्रासित मर्ज हुन्न, होइन मर्ज हुँदैन। यो कुरा पहिले पनि आएको, यो दिनको दुइटाको प्रकृति।
कि चिलिमीसँग गाभ्दियो होइन कि सिआइटीसँग गाभ्दियो, त्यो साला यहाँ निफ्रासँग गाभेर चाहिँ 50% दियो भने चाहिँ गाह्रो हुन्छ।
अब यार अब जला सर अरू कुरा पत्याउने अनि सरकारले यो कुरा चाहिँ नपत्याउने भन्ने हुन्छ भने सिलेक्टिभ हुन पाइयो।
हजुर, होइन, सरकारले निफ्रासित काप्ने भने र छैन त।
अनि अरू कुन विचार मिल्ने कुन छ त अहिले?
एचआइडिसिएललाई भनेको छ त प्रश्न एचआइडिसिएललाई एचआइडिसिएलको मिल्ने एचआइडिसिएलको मिल्ने नेचरको कामहरू कुन छ ल भन्नु, त्यसैमा
निफ्रासित गाभ्ने, निफ्रासित गाभ्ने भने हो, मिल्ने भनेको छ। हो,
अनि नेचर कुनसँग मिल्छ त ल भन्नु त जल
गाम्ने भने खालको।
अरू निफ्राको नेचर निफ्रा भनेको ब्याङ्क राष्ट्र ब्याङ्कसित स्वीकृति लिएर खोलेको, निफ्राको लगानीको पाटो बेग्लै छ।
दाइ। होइन, जसरी भने पनि इन्फ्रास्ट्रक्चर ब्याङ्क हो क्या त्यो, यतापट्टि हाइड्रो पावर ब्याङ्क हो, उतापट्टिको
नै अरू ल
अनि
इन्फ्रास्ट्रक्चर ब्याङ्क हो।
जला सरलाई भनिदिनु नि त जला सर, त्यो बाहेक मिल्ने तुलनात्मक रूपमा हामीले तुलनात्मक रिलेटिभली हेर्ने हो नि त।
यो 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 कुरो योभन्दा अगाडिको बजेटमा पनि आएकै थियो, योभन्दा अगाडि बजेटमा पनि मिल्नेसित गाभ्ने भन्ने कुरो आएकै हो। यो ल्याउन लिएर आएको, यो गाभिन्छ
होइन, गाभ्नै पर्यो भने बरु आरएसएमएलसँग गाभ्नु होइन, तर त्यो साला त्यो
कहाँ ए जला सर यो
यो
200 रुपियाँ 200 रुपियाँकोसँग नगाभ्नु।
अनि तपाईँको गाभ्ने भनेर यो नामै तोकेर कहाँ आएको थियो? थिएन नि, कहाँ थियो कहिले?
एचआइडिसीको मिल्नेसित गाभ्ने पहिला पनि यो उसको आएको थियो, योभन्दा अगाडि बजेटमा आएको लाग्छ मलाई।
तर एचआइडिसिएलसँग मिल्ने भने आरएसएमएल हो, त्यससँग गाभिदिनु पर्यो ल।
त्यो होइन, निफ्रासित गर्ने भएको भए त सुन, निफ्रासित गर्ने भएको भए त सिधै त्यही भन्थ्यो नि, एचआइडिसीको निफ्रासित मर्ज गराइनेछ भन्ने थियो, किन भनेन त फेरि?
नाम तोकेर होइन,
कुनसँग गाभ्छ त
यसमा
त्यसको त अब
ग्यारेन्टी?
चाहिँ चिलिमे पनि हुनसक्छ है
हेर्ला नि त, डिडी हेर्ला त्यो त्यसै तपाईँको सिधै
हो, बरु चिलिमे हुनसक्छ, चिलिमे बरु लगाउनु के चिलिमे पनि 49% छ, चिलिमे हुनसक्छ मान्छु म।
सरहरू, विचार गर्नु।
होइन, सकेसम्म चाहिँ तपाईँ युएनएलसँग गाभिदिनु सक्नु भने आरएसएमएलसँग गाभिदिनु ल।
चिलिमेसित हुनसक्छ, चिलिमे दुइटै हाइड्रोको लगानी कम्पनी हुन्।
चिलिमेसँग कसरी गाभ्छ यार? चिलिमे त धेरै तलसँग
चिलिमेको अब चिलिमे चाहिँ तपाईँको एचआइडिसीको चिलिमेको हेर्नुहुन्छ भने योजना पनि मिल्छ, यिनको लगानी पनि मिल्छ, यिनीहरूको क्षेत्र पनि मिल्छ, यिनीहरूको नियमन पनि मिल्छ, सबै मिल्छ नि। एचआइडिसी चिलिमेको के मिल्दैन भन्नुहोस् न।
चिलिमेसँग कसरी चिलिमेको कति पर्सेन्ट छ भन्नु त सरकारको चिलिमेमा एनइएको?
51% छ क्या, 51% होला।
त्यो रकम त छैन चिलिमे।
छैन होला।
चिलिमले घ्याम्पो फुटाउनु खोजेर मिल्छ यार। चिलिमको पुँजी कति हो त्यो? एचआइडिसिएल पुँजी कति हो? घ्याम्पो फुटाउनु मिल्छ चिलिमले? के हो कुरो?
छैन हौ सर, छैन। चिलिमेको एकाउन्न छैन होला।
मिन किन नहुनु, एकाउन्न विद्युत प्राधिकरणको भएपछि एकाउन्न भने नभए त्यो उसमा एचआरसी पनि एकाउन्न पुरै सरकारको छैन क्या, त्यहाँ पनि सञ्चार
तपाईँहरू सक्नुहुन्छ नि,
मेजोरिटी सरकारी
गरेर एकाउन्न पुग्यो हो नि।
तपाईँहरूले चाहिँ तपाईँको उसँग गाभ्नु होइन।
हो नि चिलिमे।
तपाईँले मिल्छ भने तपाईँहरूले लिएर गएर एनआरएन के अरे युएनएलसँग गाभिदिनु, मिल्दैन भने आरएसएनएलसँग गाभिदिनु।
एचआरडिसिएलमा पनि सरकारको 51% त अर्थ मन्त्रालयको क्षेत्रले पनि छैन नि, त्यो त सञ्चय कोष अनि लगानी कोष यताहरू उहरू मिलाएर भएको त हो नि।
एनआरएनसँग पनि हुनसक्छ है एचआरडिसिएलको
हो, एनआर बरु
एनआरएन
पिपिपी मोडेलमा।
सिआइसिसीसँग मात्रै गाभ्दै पनि म चित्त बुझाउँछु, तर त्यो साला निफ्रासँग चाहिँ के गाभ्ने यार।
एनआरएन यस्तो एनआरएनसित होल्डिङ पुग्दैन, सरकारको होल्डिङ कम छ एनआरएनको, अर्को होल्डिङ बढी सरकार होल्डिङ।
यता धेरै छ त, मिलाएर गर्छन् नि त एनआरएन
होइन,
होइन, त्यो त्यो गर्दैन,
भनेको के मोडेलमा।
20% देऊ न बरु, बरु सिआइसिसीसँग गाभ्देऊ।
एनआरएनसित गर्दैन, चिलिमेसित पुग्छ, तर निफ्रासित गयो भने उसको एचआरडिसीको स्वाप रेसो बढी नै आउँछ।
बरु निफ्रा र चाहिँ सिआइटी चाहिँ हुनसक्छ प्रकृतिको हिसाबले।
हुँदैन कहाँ सिआइटी सरकारको त सेज।
होइन, जे भए पनि भोलि निफ्रा, एचआइडिसिएल र एनटिसीले हल्ट हान्ने कुरो छ भोलि। अब आफै बुझ्नु।
होइन, यस्तो
एनटिसीमा अर्को राम्रो कुरो हेर्नुहोस्, बजेटमा एनटिसीको चाहिँ सेयर चाहिँ दुई अब 51 भन्नलाई लाज मानेर हो, अर्को साल आउँछ पक्कै पनि दुई तिहाई राखेर चाहिँ बाँकी सेयर बेच्ने भने यो धेरै राम्रो चिज हो कि।
ए दाइ, 51% सरकारी कम्पनीले राख्छ त भने के कुरा अरे?
60।
66% त राख्नु पऱ्यो नि त, अथोरिटी त चाहियो नि त।
त्यही त, 51 49को त कुरै थियो त, ठिकै हो त यो त।
विशेष विशेष महाधिवेशन भन्ने जस्तो विशेष अधिवेशन बोलाउँदाखेरि त दुई तिहाई चाहियो नि त दाइ यार, किन 51% राख्छ त?
ल, यो नि ठिकै छ कि लाज मानेर अर्को साल 51मा झर्छ यो, तपाईँ
चाहिँदैन।
त्यहाँ
मलाई
ढुक्क बन्नु।
कहाँ झर्छ?
जहाँसम्म चिलिमे र एचआरडिसीको योजना जस्तो लाग्छ, किनकि उसो निफ्राको प्रकृति नै फरक छ। निफ्राको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो, उसको प्रकृति फरक छ। चिलिमेसित प्रकृति नै मिल्छ।
यार, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने र हाइड्रो पावर डेभलपमेन्ट भन्ने के फरक पर्छ र?
चिलिमे भने होल्डिङ।
यस्तो नि हुनसक्छ है,
एउटाले हाइड्रो पावर बनायो, अर्को इन्फ्रास्ट्रक्चर बनायो।
अब
होइन होइन।
यो एउटा कुरो है, खै बोल्न दिनु ल।
अब यो आपसीमा यस्तो कुरा भन्दा पनि बरु यो चाहिँ पिपिए पिपिए को यो बरु
ल ल ल ल, एकछिन एकछिन एकछिन, हामी छलफल गरिरहेको छौँ। ए
ए
यो जुन एनइएलाई पिपिए गरेको छ त्यो चाहिँ बरु पर युनिट बढ्ने हो चान्स कतिको छ
सोनम ब्रदर, ओ सोनम ब्रदर, एकछिन।
बढ्दैन बढ्दैन बढ्दैन, त्यो बढ्दैन, पिपिए रेट
त्यहाँतिर जाउँ।
हो ल ल, सोनम ब्रदर, सोनम ब्रदर, एकछिन के एकछिन, यो अब अहिले निर्माणलाई छुट्टै अनि वितरणलाई छुट्टै र बेच्नेलाई छुट्टै कम्पनी बनाउँछु भने नि हो, त्यतातिर पनि जान सक्छ क्या एचआइडिसिएल।
बढ्दैन, दुःख हुनु चाहिँ नि। हो, त्यो हो, त्यसमा एचआरडिसिएल त्यसको उसमा वितरणमा आउन सक्छ, एचआरडिसिएल भयो त्यहाँ पनि हुनसक्छ, हो।
त्यहाँ त्यो हुनसक्छ क्या, त्यो सम्भावना त्यो पनि छ कि त्यो केही पनि प्राकृतिक भनेपछि।
परोसा भएको त्यो पनि हुनसक्छ हो। हो, निफ्रासित त ऊ नै मिल्दैन, प्रकृति नै मिल्दैन निफ्रासित गर्नु पर्दैन नि।
होइन, बरु गाभ्नुभन्दा बरु त्यो हाम्रो एचआइडिसिएलले चाहिँ बरु त्यो बुढी गण्डकी परियोजना बनाउन लगाउँ होइन।
निफ्रा भनेको हजुरको निफ्रा भनेको नेपाल राष्ट्र ब्याङ्क मार्फत चलिरहेछ होइन। निफ्राको त्यसको म्यानेजमेन्ट, त्यसको अब मोनिटरिङ गर्ने नेपाल राष्ट्र ब्याङ्क हो। अब एचआइडिसिएल भनेको अब इलेक्ट्रिसिटीतिर हो, त्यसको राष्ट्र ब्याङ्कसँग दूर दूरका कोही रिस्ता नै होइन। एचआइडिसिएलसँग एकदमै मिल्ने भनेको क्षेत्र मिल्ने भनेको ठ्याक्कै चिलिमे हो होइन। अब
नाम मिल्ने त एचडिएल पनि छ नि दाइ, बरु एचडिएलसँग मर्ज गरिदिउँ न।
अरे नाम मिल्ने छ त छोड्नु न, फेरि नाम नाम छोड्नु होइन।
होइन शङ्करजी, एकछिन गरौँ न है, मजाक नउडाउनु सबै कुरा।
अब सिआइटीको कुरा गर्नुहुन्छ भने सिआइटी भनेको सञ्चय कोष सिआइटी, यो के अरे यो के भन्छ अचेल एसएसएल भन्ने छ नि त्यो
कहाँको सिआइटिसी मिल्छ?
इन्भेस्टर बराबर यिनीहरू।
हो, त्यो छुट्टै कुरा भयो ती चाहिँ होइन, ती चाहिँ छुट्टै कुरा भए। प्रोभिडेन्ट फन्ड टाइपको सिआइटी मिल्दैन। अब मिल्ने भनेको एउटा अलिअलि टाढाको कुरा गर्ने हो भने निफ्रा, नत्र नजिकै कुरा गर्ने हो भने चिलिमे नै हो ल।
होइन, परिवर्तन सरले भनेको कम्पनी मलाई त्यहाँ शङ्का लाग्यो है, बरु सबभन्दा बरु वितरणमा एचआरसी ल्याउन सक्छ, किनकि एचआरटिसीको वितरणमा पावसमा लगानी पनि गराएको छ।
सबैभन्दा पहिलो चरणमा तपाईँको मर्ज गर्ने भने इन्फ्रास्ट्रक्चर नै हो र।
अहिले सुदूरपश्चिममा लगानी गर्यो, क्रस बोर्डिङमा एचआरटिसीको लगानी छ। अनि अब उसलाई फुटाउँदाखेरि अब प्राइभेटलाई दिनुभन्दा त्यो त्यो माथि जान सक्छ एनइएको। यो चाहिँ नि एकदम राम्रो विकल्प त्यो हुनसक्छ। निफ्रामा त निफ्रा बजेट निफ्रा तोकिहाल्थ्यो नि, एचआरटिसी निफ्रासित गरिन्छ भनिहाल्थ्यो नि।
एचआइडिसिएलले त एउटा ट्रान्समिसन लाइन बनाउने कम्पनी कम्पनी नै छ नि एचआइडिसिएलको।
कम्पनी पनि छ अहिले सुदूरपश्चिमको, त्यहाँ पनि क्रस बोर्डिङमा लगानी गरे नि त्यो इन्डियासित बङ्गलादेशको कता कनेक्टिभिटीमा।
एचआइडिसिएलले।
अँ।
यत्रो के के गरेर भ्याइसकेको रहेछ। मैले फेरि त्यही त्यही त्यति एउटा काम गरेछ भनेर लगानी गरेर बसेको रहेछु।
त्यसो
अब झन् निर्धक्क भएर बसेको छु अब म।
होइन, यो उद्देश्य नमिल्ने निफ्रा र एचआइडिसिएलको कसरी मर्ज हुन्छ?
तिमीले त सबैलाई भ्याइदिए नि सोनम सोनम बाबु, किन टेन्सन लिएर?
उद्देश्य कहाँ मर्ज हुन्छ र?
सबै भ्याइदिएछ त्यहाँ क्लब हाउसको धेरै मान्छे
अब निफ्राको उद्देश्य एउटा छ, एचआइडिसिएलको उद्देश्य एउटा छ।
होइन, यी सञ्जु बाबालाई चाहिँ सञ्जु बाबालाई चाहिँ मुख टालेर राखिदिनुपर्छ भोलि बेलुकासम्मलाई भनेका छन् सञ्जु बाबा, होइन?
सबलाई भ्याइदिएछ, टेन्सन न।
नरिसाउनु, तपाईँलाई चाहिँ केही समय सुन्न बरु हजुरलाई चाहिँ शक्ति सञ्चय गरेर राख्न भनेका छन् हजुरको शक्तिलाई भोलि बेलुका ढ्याङ्ग्रो उडाउनुपर्छ।
मलाई चाहिँ नि परिवर्तनको उसमा कुरामा दम लागेको छ कि चिलीमै के भने परिवर्तन भनेको थिएँ।
ए ज्वाला दाई, तपाईँको जेसुकै जहाँ जता हिसाब लाउनुहोस्, जे मिल्दैन भन्नुहोस्, जे मिल्छ भन्नुहोस्, निफ्रा रिसाल मर्ज हुने हो ल, यो कुरा ढुक्काउनुहोस्।
हुन्न हुन्न। यो त म ढुक्क छु।
मर्ज हुने नै यही दुईटा हो। पुँजी पनि ठुलो ठुलो प्रोजेक्ट गर्न पनि सक्ने यही दुइटालाई मर्ज गर्ने होला।
हो हो हो।
म यो कुरामा चाहिँ नि।
पोहोर पनि पोहोरको बजेटमा पनि आएको हो क्या एचआइडिसिएल निफ्रा मर्ज गर्ने भनेर।
यो एचआइडिसिएल र निफ्रा भन्दा बाहेक अरू कुनै मर्ज हुँदैन, यही दुइटा मर्ज गर्ने हो।
त्यही त हुन्न।
यिनीहरूकै ठुलो लगानी छ, यिनीहरूसँग धेरै पैसा छ। बुढी गण्डकी बरु यसैबाट मरम बनाउने भन्ला सक्ला, तर मर्ज चाहिँ यही दुइटा गर्ने होला।
मलाई चाहिँ प्रकृति नमिल्ने हुनाले
भोलि भोलि हल्ट हो।
जेसुकै गरौँ, अब बजार बढ्नु पर्यो भोलि है, हाम्रो उद्देश्य त्यही गरौँ।
होइन, भोलि हल्ट हो भोलि।
हल्ट त हुँदैन, हल्ट चाहिँ हल्ट हुने पक्ष
भोलि यी दुईटा चाहिँ हल्ट हो।
नेफ्रामा सरकारको लगानी कति छ?
हिम्मत छैन।
नेफ्रामा सरकारको लगानी कति छ? नेफ्रामा सरकारको लगानी कति छ नेफ्रामा?
निफ्राको चाहिँ मलाई आइडिया छैन, 17 अर्ब लगानी चाहिँ उसमा चाहिँ एचआइडिसिएलमा छ ल।
त्यो नेफ्रामा सरकारको लगानी कति कम पुग्यो? 51% जस्तो लाग्दैन क्या नेफ्रामा मलाई जहाँसम्म।
त्यो भएर एचआइडिसिएल र निफ्रा नै हो। अब हेरौँ न, अहिले भर्खर सोधौँ न, ब्यालेन्स पट्याइहालौँ न।
सोध्नुहोस् त, नेफ्राको हेर्नुहोस् त ल, सरकार लगानी 51% भयो जस्तो लाग्दैन है नेफ्रामा मलाई।
ए सोनाम बाबु, किन म भोलि बेलुकासम्म चुप लाग्ने के कारण के हो मैले बुझिनँ।
तर
हामी ठोस कुरा गर्ने, ठोस कुरा गर्ने। तपाईँलाई बेलुका भोलि सबजना तपाईँको चाहिँ खुसीले तपाईँको बोल्ने मान्छे हुँदैन, त्यतिखेर तपाईँले चाहिँ ग्याप फिल गर्नुपर्छ भोलि।
मनका भावनाहरू अहिले नपोख्ने भन्नु भन्नुभयो उहाँले।
सञ्जु बाबाले एउटा कोठामा
तर
ल ल ल।
थुन्ने भन्ने योजना बनाएको थिएँ।
ल सुनौँ सरहरू, निफ्राको सुन्नुहोस् त। एक क्लासको कमर्सियल ब्याङ्कहरूको 20.43%, प्राइभेट एन्ड पब्लिक कम्पनीजको 5.15%, प्रोफेसनल एन्ड इन्टरप्रेनरहरूको 5%, गभर्मेन्ट अफ नेपालको 10%, लाइफ र नन लाइफ लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको 19.42%, जेनरल पब्लिकको 40%।
हो। हो, सरकारको छैन कि होल्डिङ। सक्यो कुरो हो। सक्यो कुरो त्यति भएपछि
सरकारको पर्सेन्टेजै निफ्रामा कसरी मर्ज हुन्छ त?
सरकारको होल्डिङै छैन अनि।
सरकारको जम्मा 10% रहेछ।
10% होल्डिङले कहाँ हुन्छ त? हुनै हुन्न। तर नेपालमा चाहिँ नि जान फाइदा त यता जान फाइदा छैन, यताको उसको भन्दा ब्यालेन्स सिट राम्रो छ।
अब अब चिलिमे अब चिलिमेको हेरौँ त, चिलिमेको पनि हेरौँ।
चिलीमा त 51% छ सरकारको हो। यदि के के गरेर सरकार 51% पुग्छ। त्यही भएर त चिलिमेको पिपी रेट बढिदिएको छ। एनइएले पिपी रेट पनि बढिदियो। अनि गएर भएन भनेर तपाईँको 50 वर्ष पहिले सुरुदेखि आयु 50 तोकेको छ चिलिमेलाई।
ल चिलिमेको सुन्नुहोस् है सरहरू, चिलिमेको चाहिँ पब्लिक सेयर 49% है, promoter share Nepal Electricity Authority 51।
चिलिमेको पिपी रेट। सक्यो कुरो। सक्यो।
सकिएन दाइ, कुरै सकिएन, सकिँदै त सकिएन।
पब्लिक सेयरमा चाहिँ जेनरल पब्लिकको 14, प्रोजेक्ट एफेक्टेड पिपलको 10, इम्प्लोइ अफ एनइएन चिलिमेको 25।
किन्ने
छारी नै लाग्नुपर्छ भने पनि तपाईँको चाहिँ ठुलो रुखको छारी लाग्नुपर्छ भनेर सिकाएको छन् बाहरूले। ठुलो कम्पनीको छारी लाउँ, युएनएलको पछाडि लागौँ, सकिन्न भने आरएसएमएलमा लागौँ, सक्दैन सक्दैन भने एचडिएलमा जाउँ।
ल यो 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 सेयरको स्ट्रक्चर हेर्दाखेरि कन्फर्म चिलिमे देखेँ मैले चाहिँ।
हो, होइन, चिलिमे पनि हुनसक्छ र हाम्रो पर्यटन विद्युत प्राधिको त जुन तिनवटा अलग अलग कम्पनी गरे नि वितरणको चाहिँ नि एचआरटिसी ल्याउन सक्छ कि वितरणलाई।
अँ, त्यो हुनसक्छ।
यो त खुसीकै कुरा भयो त।
एच
चिलिमेका लगानी गर्दा खुसी हुने भयो त, एचआरडिसीले काप्ने हो भनेपछि त।
किन खुसी हुने?
किन चिलिमेलाई त घाटा खाने, उसको बुक भ्यालु माथि छ, एचआरटिसीलाई फाइदा खाने, प्राइस उसको माथि छ। किन चिलिमेलाई?
जसरी बुझे नि भयो। म चाहिँ अब एचआइडिसिएल लभर भएको कारणले गर्दा त्यसको देखा हुनसक्छ।
भोलि चिलिमे किनौँ न त सबै मिलेर त्यसो भए भोलि।
एचआरटिसीलाई फाइदा।
उम्,
लौ लौ, हाम्रो सोनाम बाबुले क्लब हाउसको धेरै मान्छेलाई एचआइडिसिएल लभर बनाइदिएछ है यो भाइले।
चिलिमे पनि नकिन, निफ्रा पनि नकिन, एचआइडिसिएल एचआइडिसिएल पनि नकिन, केही नकिन साथी हो।
भोलि
किनभने ती कम्पनी बटममा छन्, बटममा भएको बेला किन्ने होइन, टुप्पा टुप्पामा भएको बेला किन्नुपर्छ।
हो। अँ।
त्यस्ता सानो कम्पनीहरू
भोलि
हो।
बटममा भएको कम्पनीको कुरै नगर्नु।
चिलिमे किनौँ नेपाली दाजुभाइ।
उडी उडी चुप्पा हान्नु।
नेपाली चिलिमे किनौँ।
कुन किन्ने हो? डिएचपिएल एकेजिसिएल किन्ने हो?
एचआइडिसिएल, निफ्रा, चिलिमे भनेका कम्पनी बटममा छन्, बटमका कम्पनी किन्ने होइन, उडी उडी किन्ने हो।
कसले बोल्नुभयो? एकदम सही बोल्नु भएको छ त, सही बोल्नु भएको छ त नेपाली।
नकिन क्या नकिन, केही फरक पर्दैन, नकिन।
यति ल, म त डिएचपिएल किन्ने भए, म त डिएचपिएल किन्छु भोलि त्यसो भने।
जेसुकै किन्नुहोस्, तर एचआइडिसिएल, निफ्रा र चिलिमे किन्दै
भोलि चिलिमे किनौँ।
ल
हेर हेर,
नकिन्नुहोस्, किनकि
यहाँ राजु मास्टर साहबले
यो बुढा त्यो कम्पनीको
ती कम्पनी बटममा छन्।
यो कुरा भन्नु पर्यो ल।
नाम लिएर फुरुक्क भएपछि त्यो कम्पनी फिनिस हो है फेरि। यो राजु बुढा फुरुक्क भएपछि।
अँ,
ल मास्टर साहबले यो कुरा भन्नु पर्यो यहाँ, यो के अरे निफ्रामा त सरकारको जम्मा 10% मात्र रहेछ।
त्यो कम्पनी किनेर बसेको अहिलेसम्म साउ आउनलाई अझै 10% 15% बढ्नुपर्छ। अनि त्यो कम्पनी कुरा गरेर बसेर तपाईँहरू के काम अर्थ छ?
हाम्रो
1.5 वर्षदेखि 15% घाटा छ, तपाईँहरू बात गर्नुहुन्छ।
हाम्रो राजु मास्टर, राजु मास्टर धेरै पछि क्लब हाउस आए, के हो सङ्केत? यो बुलकै सङ्केत हो त?
बुल हो बुल।
त्यो किन्नै पाइँदैन रे त।
बुल चाहिँ होइन,
लिप
सङ्केत हो ल,
बुल
इयरको
फिनिस हो, फिनिस हो।
यति कुरो राख्नुहोस्, बुल चाहिँ नै आउँदैन।
त्यही सुन्नु छोडो, गेट लिएर निस्किनुहोस् ल, सङ्केत त्यही हो।
यति लेखेर राख्नुहोस्, यति लेखेर बुल चाहिँ आउँदैन।
लौ लौ ज्वाला दाई, लौ ज्वाला दाईलाई
बुल आउँछ, बुल
एकचोटि लेखेर राख्नुहोस्।
पुरस्कार दिउँ पहिला।
भोलिदेखि आउँछ। भोलि।
अहिलेको जसरी बाइसेल भएर यो बाइसेलले 3200 क्रस गर्दैन।
उम्।
ल यो ज्वाला दाईलाई गर्मी, सबैभन्दा गर्मी ठाउँमा पठाउँ त ज्वाला दाईलाई पहिला।
यति लेखेर राख्नुहोस् तत्काललाई 22 गर्दैन।
मैले आजदेखि बनाएन, मैले 2 वर्ष अगाडिदेखि भने हो।
कुरा गर्ने मान्छेहरूलाई तल खेलाउन यार दाइ यार, यो नेगेटिभ कुरा गर्ने कुरै भएन।
उसले होइन, अब केबुल आउँछ के अरे, मैले हाम्रो ग्रुपमा पनि भनेकै हो, यो 3200 क्रस गर्दैन, ढुक्क भएर बसेको हुन्छ भनेको। यो अहिलेको स्टकले गर्दैन। डिएचपिएल 300मा बाई गरेपछि 3200 क्रस गर्छ।
उम्,
अब स्टक बढ्नुपर्ने स्टक कुन छ भन्नुहोस् त? तपाईँसँग भएको कुन स्टक बढेन भन्नुहोस् त अहिले?
उम्,
ज्वाला दाईलाई महेन्द्रनगरको घरको छतमा लिएर जस्ताको माथि राख्नु पर्यो, यस्तो तालले
बढे छैन, मेरा ब्याङ्क बढे छैन।
उम्।
हुँदैन।
मेरा ब्याङ्क बढेको छैनन् ज्वाला सर।
तल उठाउनु पर्यो ज्वाला।
तपाईँको ब्याङ्क त किन बढ्नु त नि? 10वटा ब्याङ्कले पनि 10वटा ब्याङ्कले डिभिडेन्ड दिने क्षमता छैन यो वर्ष पनि, अनि कसरी बढ्छ त ब्याङ्क अनि?
अनि ती दसवटामा मेरा भएको पोर्टफोलियोमा एउटा मात्रै पर्दैन, अरू सबै पर्छ बुढा। अनि त्यो पनि त खोइ त पढेको अनि।
त्यो तिन दिने दिए अनुसार त एभरेस्टको 600 रुपियाँ परेकै छ। अनि एसबिएल यिनीहरूको अलिअलि बढ्दाखेरि इन्डेक्सलाई त्यति ठुलो अफोर्ड गर्दैन।
ए दाइ, तपाईँले नेपाली कागजमा लेखेर दिनु ज्वाला दाई, म सबै पैसा निकालेर म अन्तै काम गर्छु, एक वर्ष दुई वर्षपछि आउँछु ल भन्नु।
अब
तपाईँले नेपाली कागजमा लेखेर दिनु पऱ्यो पहिला तपाईँले।
के लेखेर दिनुपर्ने नेपाली कागजमा?
यो अब 3200 नि कट्दैन, बुल्ने
3200 कट्दैन भनेर।
चाहिँ काट्दैन
अहिलेको सुन्नु,
आउँदैन भनेर लेख्न दिनु पर्यो।
बत्ती चाहिँ
अहिलेको जुन बाइङ हेबिट छ, जुन यसरी जेनजीहरू चलिरह नि, यसले पैसा मार्केटमा आउँदैन, यो पैसा मार्केटदेखि बाहिर जाने हो। यही स्टक चलिराख्दासम्म मार्केटले 3200 क्रस गर्दैन। जसरी जेनजी हामीले 1800 1800 पुगायौँ हामी, हामीले यो केही नै दियौँ कम्पनीहरूलाई 2000 2200, त्यो के अरे हाम्रो सागरलाई 1800 2000, साइपेनलाई 1500 2000 रुपियाँ हुँदै नभएको त सूर्यकुण्ड 24 करोड लागत भएकोलाई 2000 रुपियाँमा हामी किन्छौँ।
एक दुईटा लेखेर दिनु पर्यो क्या ज्वाला दाइ, बत्ती चाहिँ गर्दैन
हामीले किनेको पैसा त 10 किताब बेच्दै बाहिरतिर मोबाइल किन्दै गएको पैसा बाहिर गइरह, त्यो पैसा त मार्केटमा आएको छैन, हाम्रो पैसा त त्यहाँ लगानी भइरहेछ। अनि त्यो स्टक बाई गरेको स्टकले अनि हाम्रो इन्ट्रेस्ट बढाउँछ, अनि ब्याङ्कमा किन पैसा आएन त? त्यही भएर पैसा नआएको। पैसा लुसु लुसु बाहिर गइराख्ने, अनि त्यहाँबाट अनि हाम्रो इन्ट्रेस्ट कहाँबाट बढ्छ? एक डेढ सय बढ्ने त किन सेल आउँछ? अब हाइड्रोको सुपर बुल अहिले पनि छ, डिएचपिएल 300 छ, 330 दिएछ गरेर सेल हाल्छन्, किन हाल्नु त्यो?
ए दाइ, हाइड्रोमा सुपर बुल भयो खै त?
300को।
हाम्रो हाइड्रो पैसा बढेर पैसा कमा त।
तपाईँको हाइड्रो, तपाईँको सबैको हाइड्रो कहानी कहिले किन्नु भन्ने भर पर्ने हो नि अब त।
मेरो एकेपिएलले बढेन दाइ, 260मा किनाले नाफा कमाएन धेरै।
अनि एक एक बेला कहाँबाट बढोस् त नि। अब उता खोलो, उता उसले बाढीले बगाइसक्यो यतातिर, अनि एकेपिएल भन्दै बसेर हुन्छ भनेको।
अनि नभए दिनु पर्यो नि त, अनि ठ्याक्कै सर्टेन हुने खालको चाहिँ।
उता रिडी खोलो, उता खोलोले बगाइसक्यो अस्ति, धन्न सर्किट हान्न खोजेको थियो, अनि कहाँबाट बढ्छ?
नेपाली कागजमा देख्नु पर्यो दाइ, म दुई वर्ष आउँदिनँ।
होइन ज्वाला सर, भोलिसम्म त पोजिटिभ भइदिउँ कि ज्वाला सर, भोलिसम्म त पोजिटिभ भइदिउँ।
पोजिटिभ हुने कुरा मार्केट नघट्ला, तर जुन हिसाबले हाम्रो बाइङ ट्रेन्ड जुन बसिरहेको छ नि, यो ट्रेन्डले 3200 क्रस गर्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। अब आफ्नो हो होइन, म चाहिँ नि मैले डेढ दुई वर्ष अगाडिदेखि भनिरहेको हो, राज सरलाई थाहा छ मैले
हजुर।
थियो 3200 कट्छ भने त्यो पनि दिएन बुढाले यार।
डेढ भनेको।
एउटा 3200 कट्ला भन्ने आएको थियो, त्यो पनि पानी
के को 3200 कट्नु नि?
तर ज्वाला दाईलाई कारवाही गर्नु पर्यो।
फिराए।
कस्तो कारवाही गर्नु पर्यो भने महेन्द्रनगरको सबैभन्दा घाम लाग्ने घरमा लिएर छतमा लिएर घाममा त्यो
नबोल्नु भनेको बोल्नु पर्यो।
होइन, मेरो घरमा मजाले घाम लाग्छ, तराईमा चाहिँ मजाले घाम लाग्छ, बगैँचा पनि छ, बेग्लै कुरो हो।
जस्तामाथि सुकाउनु पर्यो। जस्तामाथि सुकाउनु पर्यो, यस्तो तालले हुन्छ यार। तपाईँ मार्केटमा यसो खुले आम बुल लाग्दैन भन्ने यार दाइ यार।
मलाई घामले शङ्करजीले गल्ती भन्नु, मलाई घाममा लगाएर होइन, मलाई बरु चिसोमा लगाएर सुकाइदिने भने नि बरु म सुत्छु। घामले मलाई केही फरक पर्दैन। 85 डिग्री नि म नेपालको 85 डिग्री दिनको 12 बजे मजाले हिँड्न सक्ने मान्छे, मलाई घामले केही पनि गर्दैन। मलाई गर्मी चाहिँ हालेको मात्र हो।
यहाँ हाम्रो बजार 3200 नगर अप्ठ्यारो पऱ्यो हो, तपाईँलाई घामले अप्ठ्यारो नपरेर के फरक पऱ्यो हो? हाम्रो यहाँ 3200 नगरेर पिर पऱ्यो क्या।
अब 3200 ल इन्डेक्स हिसाब गरौँ त, हामीले 3200 तान्ने इन्डेक्स हिसाब गरौँ त।
कहाँबाट तान्ने दाइ?
ल।
अब घट्छ, बिबिसी भोलिबाट फाल्ने होला।
बिबिसी।
धर्का ताने बार चाहिँ हुन्छ होइन, धर्का तानेर तान्न चाहिँ सकिन्छ, अब अरू चाहिँ त्यस्तै हो सर।
होइन भने हाइड्रो त अलरेडी सुपर बुलमा छ। अब हाइड्रोमा सुपर बुल छ, ब्याङ्क हाइड्रो पैसा ब्याङ्कतिर आउनु त्यो हाइड्रो गर्छ अलिअलि इन्डेक्स ब्याङ्क बढ्छ, ब्याङ्कमा 50 रुपियाँ बढ्न पाएको हुन्न, हुर्र सेल आउँछ। किनकि यो वर्ष पनि 10वटा जतिले डिभिडेन्ड दिनेवाला छैनन्, ती 10वटा मध्येमा पनि दुई चारवटाले 5-7% दिने हुन्।
ए चारवटा कि पाँचवटाले दिन्छ यार, कता 10वटाले दिने भने अनि 19वटा ब्याङ्क छ।
है, दिन्छन् 10 आठ आठ नौवटा कति दिने हिसाब गरेर आठ नौवटाले दिने जस्तो लागेको छ मलाई डिभिडेन्ड।
कहाँ आठ नौवटाले? एउटा एउटा दिन्छ स्ट्यान्डर्ड चार्टरले, एउटा एसबिआईले, एउटा एभरेस्ट, एउटा तपाईँको अर्को आयो इबिएल, के भन्छ त, एभरेस्ट भइगयो इबिएल होइन।
अँ,
अनि सानिमाले 2-4% दिन सक्छ।
माछा पुछ्रे। माछा पुछ्रे।
माछा पुछ्रेले 1-2% दिन सक्छ होइन।
कहाँको एक दिवस माछा त 8-10 दिन्छ, कहाँको एक दिन्छ?
अनि अर्को आएर के छ त्यो अर्को?
ग्लोबल।
आठवटा पनि छैन ल।
ग्लोबलले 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 दिन्छ।
आठवटा होला ल।
नबिल।
अनि एग्रिकल्चरले दिन्छ,
ग्लोबलको चार पोइन्ट पाँच
एसबिआई।
नबिलले दिन्छ।
पर्सेन्ट फिक्स हो दाइ।
न एग्रिकल्चरले दिला, नबिलले एग्रिकल्चरले दिन्छ दुई चार पनि अब त्यो
एसबिआईले पनि दिने कुरो छ सरहरू।
आधी त रहेछ ल दाइ, आधी रहेछ ल।
त्यही 8-10वटा छन् कि मैले हिसाब गरेको थिएँ, त्यही आठ सात आठवटा छन्।
नबिल। ठिक छ ल।
त्यति हो। बरु यो डिभिडेन्ड सबैले दिने यो वर्ष, एउटा एचएलएले छोडेर लाइफमा सबैले देला डिभिडेन्ड दिन्छन्। लाइफमा त हाम्रो आँखा जाँदैन फेरि।
त्यो त फेरि अब
एचएलआई कम्पनी नि सर्भाइभ गर्ला दाइ?
ए लाइफ इन्सुरेन्स भन्ने बित्तिकै।
सर्भाइभ त गर्ने भयो, एचएलआईको दिन खुल्यो। तैँले कुरै बुझ्नु भएन भयो एचएलआईको त।
ल भन्नु त के 20% दिए भएर बोनस उ दिए भएर?
अँ 20% दिएको छ। अनि किता ती ती दलालका किता होल्डबर बसाएर एचएलआई कितालाई सरकारले ब्यान गरे जस्तो लागेको छैन मलाई। अनि अलिकति बढ्दा बेच्न पाउँछ एचएलआई, के समस्या भयो र?
भनेपछि एचएलआई डुब्दैन नि यस भएपछि।
अँहँ।
यसले यसलाई मैले चान्स त कम देखेँ किन यो चाहिँ 20% बिजनेस पाइहाल्यो। अनि त्यो दलालका किता सबै कति लाख किता होल्डमा छन्।
पहिला नि थियो क्या दाइ, 20% जति बिजनेस पहिला पनि थियो, अहिले दिनै पर्ने भने कम्पलसरी लेखिदिए मात्रै हो।
त्यो त त्यो त बाँड्यो नि त पहिला एचएलआई दुईटा बाँड्यो नि त।
होइन, 20% जति बिजनेस त लिइरहेको थियो।
होइन, मैले यहाँ अघि सुन्नुहोस् त, सुन्नुहोस् शिवराज, सुन्नुहोस् एक पर्नुहोस् है। मैले त्यो अघि बच्चाको चिरफारको त्यो बसन्त पाण्डेको मैले एकछिन सुनेको थिएँ त्यहाँ मैले उहाँको विश्लेषण उहाँको सुने, उहाँकै सुने जसलाई उहाँको सुन्दाखेरि चाहिँ तपाईँको अब नन लाइफले चाहिँ व्यापार बढाउने भए अब चाहिँ तपाईँको सहरी क्षेत्रमा चाहिँ कति प्रतिशत कम्पलसरी अब बिमा गर्नुपर्ने के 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 भनेर मैले सुनेको थिएँ।
ल।
के हो खास कुरो के हो फन्डामेन्टल? अब जवासर हुँदाखेरि लाइफ कुरा जित्नु अब नन लाइफ।
त्यो त्यो केस यस्तो होला, नन लाइफको यस्तो त हो, पहिलो वर्षलाई अनिवार्य गर्ने, दोस्रो वर्षदेखि अनि घरको न ट्याक्स तिर्नु पर्ने, वडाले अनिवार्य गर्ने हो। अनि कहिले तिर्छ दोस्रो वर्ष? पहिलो नक्सा पास गर्ने वर्ष तिर्ला, त्यसपछि तिर्दैनन् नि।
ठिकै छ, एक लट त एक लट पैसा आएछ, पैसा आयो नि त भयो नि, पैसै नआएको बिजनेसै बढ्नु त राम्रो हो नि, होइन र?
रोटेट भएर नन लाइफको त जेनजी पछि अलिकति मार्केट बढ्नुपर्ने जस्तो मलाई पनि लागेको हो, किनकि बिजनेसमा सेट गरेपछि।
नन लाइफको बिजनेस 15-20 दिन अगाडि चाहिँ लाइफ इन्सुरेन्स के अरे उसलाई स्वास्थ्य बिमा कम्पलसरी गर्छ यताउति गर्छ भन्दा मेरो चाहिँ नपत्याउनु जसलाई पत्याउने सोनम बाबु तिमी के हो हेपे यहाँ आइदिने मान्छेलाई।
होइन, यस्तो होइन
र नन लाइफ नन लाइफ नन
हँ?
अब।
नन लाइफको अर्को मैले देखेको चल्नुपर्ने किन नन लाइफको सेक्टर पनि सानो भयो, किता पनि थोरै छ, नन लाइफ चल्नुपर्ने हो। तर यो जे अब नन लाइफ नचल्ने भयो, जेनजी भन्दा नचल्ने भएछ नि कहाँबाट चल्छ भनेको हो कि।
होइन, डिभिडेन्ड त यो वर्ष नलाइफले दिन सक्लान् र सर?
एक दुई टाल दिन्छ, अहिले धेरै दिँदैनन्।
ए जेनजी आन्दोलन भए पछाडि नि डिभिडेन्ड दिए थाहा छैन तिमीलाई? इतिहास के हेरेनौ क्या हो तिमीले?
नन लाइफ नन लाइफ दस दस
होइन, अब समग्र क्षेत्र समग्र समग्र हामीले त अब इन्डेक्स के अरे त्यो सेक्टरलाई नै हेर्नु पऱ्यो नि त, एक दुईवटा बिरुवाले त
नन
होइन, त्यो उसको नन
हुँदैन।
लाइफको
नन लाइफ यहाँ सुन है, एकछिन एकछिन एकछिन।
लाइफको सायद।
नन लाइफ इन्सुरेन्सको हरेक इन्सुरेन्सलाई हेर्ने हो भने 2 अर्बभन्दा माथि उनीहरूको प्रोभिजन छ पहिलेदेखि नै। 2 अर्बदेखि 6 अर्बसम्म लगभग लगभग इन्सुरेन्सको प्रोभिजन छ। त्यो प्रोभिजन अनुसारको उनीहरूको चाहिँ जति क्षति परेको छ त्यो रिइन्सुरेन्समा जाने हो, क्षतिहरू जो एचआरएल एनआरआइसी छ अरूमा जाने हो है।
हो, दस त्यही 10% मात्र फरक पर्ने हो।
20% जति उनीहरूले बियर गर्ने हो। 23 अर्बमा टोटल 23 अर्ब नेपालको क्षति इन्सुरेन्स कम्पनीले बोर्डन गर्ने, त्यसको 20% राख कति भयो? 6 अर्ब। 6 अर्ब टोटल कम्पनीहरूले बियर गर्ने हो। अरू बाँकी रहे सबै इन्सुरेन्समा जाने हो। अनि नन लाइफलाई कत्रो चाहिँ इम्प्याक्ट पऱ्यो भनेर हामी हल्ला गरिरह खासमा। What is this?
Non लाइफमा पर सायद यो रिइन्सुरेन्सको पैसा नआएर अलिकति बढी उ देखियो, लस देखिएको जस्तो लाग्छ मलाई, होइन शङ्करजी?
पैसाले त लस र नाफा देखाउँदैन।
रिइन्सुरेन्सको
पैसा आउनु र नआउनुले नाफा र लस देखाउने होइन, प्रोभिजनले हो होइन। पैसा आउने त पछि कुरा भयो।
त्यही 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 त्यो प्रोभिजन राखेको त्यो पैसा आइसकेको छैन क्या, प्रोभिजन राखेको जस्तो लागेको छ मलाई।
अँ, 23 अर्बमा 25% ल म्याक्सिमम् 25% राखिदिनु न इन्सुरेन्स कम्पनीको बर्डन। अब 25% कम्पनीमा नि नन लाइफ जति जम्मैलाई भाग लगाइदिनु अनि कति पर्सेन्ट आउँछ त नि टोटल क्षति?
अनि नन लाइफमा अर्को के यो सिआइटी कुन कुनको पनि त्यसबाट गर्ने यस्तो केही नन के गर्ने के पुनर्बिमामा त चाहिँ नि आएको नन लाइफको बिजनेस त बढ्दै जेनजी बढ्नै पर्छ जस्तो लाग्छ मलाई के।
100% बढ्छ नि। अब तपाईँको चाहिँ सरकारले के भनेको छ भने नन लाइफमा यो इन्सुरेन्स बिमा जुन छ नि हाम्रो व्यक्तिगत त्यो रोग सम्बन्धी बिमा के भन्छ त्यसलाई हाम्रो हेल्थ बिमा, हेल्थ इन्सुरेन्सलाई चाहिँ हेल्थ इन्सुरेन्सलाई परिमार्जन गर्ने भनेको छ।
अनि अर्को अर्को हेल्थ
अर्को कुरा भने के छ भन्दाखेरि यो थर्ड पार्टी इन्सुरेन्स 5 लाख रुपियाँसम्मको चाहिँ क्षतिलाई चाहिँ 10 लाख बनाउनु भने चाहिँ प्रिमियम पनि बढ्छ होइन। यसपालि बिजनेस पनि बढ्छ, प्रिमियम पनि बढ्छ कि उनीहरूको।
त्यो उसको ट्याक्स त्यो प्रिमियम पनि बढ्ने भयो, उता नि बढ्ने भयो। अनि अर्को कुरो फेरि सरकारले 7%को आर्थिक वृद्धि दर हासिल गर्ने भने त्यो आर्थिक वृद्धि वृद्धि गर्दा नल्लाइलाई नछिन त हुँदै सक्दैन फेरि त्यति गऱ्यो भने।
अनि अनि घर बनाउँदाखेरि कम्पलसरी इन्सुरेन्स अरे, अनि त्यो त नन लाइफको बिजनेस त स्योर बढ्छ नि। नन लाइफलाई त त्यो बाँड्न नसक्छ सक्दैन भन्ने कुरा होइन।
उम्,
नन लाइफ कम्पनीहरूले प्रोभिजन 100% राखेका छन्। 2 अर्बदेखि 4 अर्बदेखि 5 अर्ब 6 अर्बसम्म नन लाइफ कम्पनीको प्रोभिजन छ। त्यो प्रोभिजनले उनीहरूलाई धान्न सक्ने अवस्था छ। त्यो कारणले नन लाइफ इन्सुरेन्सले चाह्यो भने डिभिडेन्ड बाँड्न सक्छन्, कुनै डाउट छैन।
हो।
कुनै डाउट छैन त्यसमा।
त्यो नन लाइफको त्यो पनि भयो अर्को।
प्रोभिजन हेर्नु न, प्रोभिजन हेर्नु पऱ्यो कि पहिला।
प्रोभिजन राम्रो गरेर त्यही त भनेको त्यो मलाई नल्लाइफ चल्छ चलिसक्नु पर्ने किन चल्न मलाई चाहिँ नि अब यो जेनजी चलेको भएर नचले नन लाइफ जस्तो लाग्छ मलाई, किनकि सेक्टर पनि त सानो छ नन लाइफमा।
होइन, तपाईँहरूले अघि चाहिँ अघि ठोकुवा गरेरै भन्नुभयो होइन, तपाईँ एनइएलले चाहिँ भोलिका दिनमा चाहिँ पिपिएस यो के अरे यो बढाउँदैन भन्ने कुरो चाहिँ ठोकुवा गरेर भन्नुभयो, के आधारमा भन्नुभयो ल भन्नुहोस् त?
कति कि त। पिपिए रेट कहाँबाट 5% ट्याक्स पिपिए रेट बढ्दाखेरि तपाईँको कन्ज्युमरको ऊ बढ्छ, 5% ट्याक्स बढाउँदाखेरि यत्रो आन्दोलन भएको छ। पिपिए रेट बढाउनु बित्तिकै तपाईँ हाम्रो घरको बत्तीको रेट बढाउनु परेन।
तिर्ने नि, एक रुपियाँ बढी तिर्ने।
अनि अनि 5 वर्ष तिर्न हामीलाई यति गाह्रो भएको छ त, तपाईँले भयो सेयरमा लगानी गरेर तिर्नुहुन्छ अनि गरिबलाई जनतामा आएर भनेर आरोप आउँदैन सरकारलाई।
ए, जनताले त 50 युनिट नि बाल्दैन दाइ, 20 युनिट जनताको क्षमता जम्मा बाल्ने 5 युनिट 5 वाटको त सिएफएल हुन्छ अहिले घरमा।
पिपिए बढ्दैन। मैले जानेको पिपिए बरु सरकारले इन्डियालाई प्राइभेट सेक्टरलाई आफै दिने, इन्डियालाई आफै दिने भएर त्यो कम्पनीले आफै इन्डियामा बेच्न अब प्राइभेट गरेर गरेर त्यहाँबाट इन्डियाबाट ठुलो मूल्यमा पाएर अथवा बङ्गलादेशमा ठुलो मूल्य ल्याएर कुनै कम्पनीले नाफा गरेर दियो भने कुरो बेग्लै भयो। पिपी रेट सरकारले अहिलेको रेट दिनमा बढाउँछ जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा र बढाउनु आवश्यक पनि देखिँदैन।
सिमेन्टको भाउ बढ्ने, रड डन्डीको भाउ बढेको छ, कर्मचारीले तलब बढिदिनु परेको छ, अनेक कुरा सबै कुरा महँगी बढ्ने। त्यो पिपिए एक रुपियाँ बढिदिन चाहिँ के रोइलो हुने हो?
के चेन्ज हुँदैन
भोलिका दिनमा
पिपिए
है भाइ, पिपिए पिपिए चाहिँ त्यो एकचोटि फिक्स भयो, पिपिए चेन्ज हुँदैन।
सरकारले गर्दैन भन्न सकिन्छ, ठोकुवा कहाँबाट गर्न सक्ने हो हामीले?
नयाँ पिपिए छुट्टै कुरा हो होइन।
हुँदैन कि।
एकचोटि गरे पिपिए चाहिँ चेन्ज हुँदैन। नयाँ कम्पनीलाई दिने कुराहरू छुट्टै होलान् तर पुरानो कम्पनीलाई चेन्ज हुँदैन।
नयाँलाई किन गर्छ? अहिले सोलर प्रोजेक्टको पिपी रेट हेर्नु भएको छ? जहाँ 5 रुपियाँ 40 पैसा, 5 रुपियाँ 42 पैसामा पिपिए भएको छ 300 मेगावाटको सोलर प्रोजेक्टको।
अब बढी बरु पिपिए बढी दिन चाह्यो भने बरु त्यो रिजर्भवायर प्रोजेक्टलाई चाहिँ पिपिए बढी दिन सक्छ है अब। किन भन्दा उनीहरूले उनीहरूले प्रमोसन गर्न खोजेको सेक्टरलाई चाहिँ बढी पिपिए दिन्छ है फेरि।
त्यो त दिने भनेकै छ, पहिलेदेखि बढी छ, 10 रुपियाँ कति छ त्यसो त। त्यसमा त अहिले पनि दिएको छ त 12 छ, 10 कि 12 छ क्या रिजर्भरको त।
अब उनीहरूको त पिक टाइममा युज हुन्छ नि त, बिजुली पनि पिक टाइममा चाहिँ युटिलाइज हुने भयो होइन।
उम्।
अब हिउँदमा कुरा हुने भयो, जुन बेला चाहियो त्यो बेला उत्पादन हुने भयो।
अहिले सरकारले पिपिए गर्नले हचिचाको मैले कारण देखेको सोलरको कारण सोलरको 300 कति मेगावाटलाई प्रोजेक्ट दिइसकेको छ अनि एक वर्ष बनाउनु भनेको छ। त्यो आउने बित्तिकै त अनि दिउँसोमा त घाम लाग्ने बित्तिकै त्यही किन सस्तो 5 रुपियाँ 42 पैसाको त्यो बत्ती पाएसम्म विद्युत हामीसित किन किन यो हाइड्रोसित किन 8 4 रुपियाँ 8 रुपियाँ किन्छ त हाइड्रो यिनीहरूले किन्दैन नि। त्यो पिपी रेट बढ्छ भन्ने कुरो लाग्दैन। लबिङ गरेर ठुलो लबिङ पहिला जस्तो लबिङ गरेर ल्याउँदा अब यो लबिङ गर्न झ्याप्प लबिङ गरी अझै एक दुई वर्ष यो सरकारलाई लबिङ गरेर तान्त्रिक पार्न सक्दैनन्। त्यसपछि गऱ्यो भने बेग्लै कुरो भयो। अब लबिङले काम गर्छ जस्तो लाग्दैन तत्काललाई चाहिँ मैले देखेको चाहिँ पिपी रेट चाहिँ बढ्दैन तत्काललाई। बढ्ने यो तामाकोसीको बढ्न सक्छ बढ्यो भने बढ्यो भने तामाकोसीको बढाउँछ नि, आफ्नै लगानी हो, आफ्नै उ छ, आफ्नो हिसाब बढी छ 4-5 रुपियाँ त्यसलाई त्यसलाई बढाउँछ नि। पिपी बढाउनु पऱ्यो भने किन प्राइभेट सेक्टर दिन्छ भने आफ्नो कम्पनीलाई त के पिपिए बढ्छ भनेर आशा चाहिँ नगरौँ हो। पिपिए बढ्नु बराबर त ब्याङ्कको ब्याज घटिहाल्यो नि। बाह्र किनकि ब्याज 5% आयो, पिपिए बढायो बराबर भएन।
रन अफ the रिभरमा पहिले बनाए प्रोजेक्टलाई पिपिए बढाउँदैन बरु त्यो सोनाम बाबुले भने जस्तो ठेकदारलाई बढाइदिएला बरु त्यो भेरिएसन भनेर होइन। जुन चाहिँ त्यो ट्याक्सहरू के अरे उसको अलकत्राको मूल्य बढाएको छ, डिजलको मूल्य बढाएको छ, बरु यिनीहरूलाई अलिअलि पैसा थपिदिएला। पिपिए थप्नु पनि त कारणै छैन त अनि।
होइन, थपिसक्ने भइसक्यो त, सुन्नु भएन? अस्ति हाम्रो उसले भौतिक मन्त्रीले भन्नुभएको, हजुरहरूको यो सबै कुरा हुन्छ तर काम गर्नु पर्यो, काम गर्नुहोस्, सबै कुरा हुन्छ भनेर।
त्यो त गर्नै पर्यो नि दाइ। अहिले अलकत्रा नपाएर यसपालि सम्पन्न हुने भने धेरैवटा प्रोजेक्ट सम्पन्न हुँदैन क्या यसपालि त, बाटोको प्रोजेक्टहरू, रोडको प्रोजेक्टहरू पहिलो।
तर त्यो त्यसमा पनि शङ्करजी यस्तो होला मलाई पुरानो पुरानो जुन बनाएर राखे नि तिनीहरूलाई चाहिँ बढ्दैन।
अनि सोनाले सोनाले बाटो बनाउँछ भन्ने कुरो के हो त फेरि?
जस्तो यो लास्ट इयरको ठेक्का भएको एक वर्ष सक्ने दुई वर्ष सक्ने यिनलाई बढ्ला। त्यो पुराना 8-10 वर्ष आफै नबनाइ नबनाइ पैसा अन्त लगाइ लगाइ गरेका कम्पनीको बढ्दैन जस्तो लाग्छ मलाई। त्यहाँ पनि दिन्न सोह्र जस्तो लाग्छ त्यहाँ पनि अब।
अब अहिले चाहिँ पिच गर्नलाई चाहिँ रेडी भएका मान्छेहरूलाई नबढाए त पिचै गर्दैन, अर्को वर्ष गर्छ।
अनि के सिमेन्टी प्रयोग हुने कुरो के के भयो?
त्यो गर्नु।
रोड अब तपाईँको चाहिँ पहिला ढलान गर्ने अब भन्ने कुरो चाहिँ के हो?
ढलान गर्ने रे, वाल छेउछेउको वाल ढुङ्गा हालेर ढलान गर्ने अरे, अनि बिचमा चाहिँ पिच गर्ने ग्राभल गरेर।
उम्।
छेउछेउमा चाहिँ सिमेन्ट लाएर वाल बनाउने, नाली बनाउने होइन, पुल बनाउँदाखेरि सिमेन्ट हाल्ने।
उता यो सिनामङ्गल, ए सिनामङ्गल भन्ने आएछ उहाँ के अरे सूर्यविनायक उताको बाटो त ढलान ढलान भएको देखिया छ होइन? अब के ढलानै हो भने माथि यो पिच गर्न लाग्यो त्यो माथि पनि?
तिम्रो त्यहाँ सिमेन्ट युज गर्न परे पनि होङ्सी सिमेन्ट युज हुन्छ, युनाइटेड
घर
होइन, हौसी एबिसी doesn't डजन्ट म्याटर
सिमेन्ट युज हुन्छ होइन, सोना cement चाहिँ युज हुँदैन।
बाटोघाटो रोड बिल्डिङ त कति
के होइन कुरो किन डजन्ट म्याटर, जुनै
ए,
हो कति केटा अब।
सिमेन्ट युज डजन्ट म्याटर।
तर सोना चाहिँ युज हुँदैन, किन भन्दा सोना आउनलाई यहाँ आउँदाखेरि 150 रुपियाँ बढी लाग्छ।
केही भएन। त्यो मलाई मतलब छैन। आज यो वर्ष तपाईँ शिवमले भन्दा सोनाले बढी डिभिडेन्ड दिन सक्छ, म मोर देन ह्याप्पी छु त्यसको लागि।
कुटुम्बिन।
त्यसमा के होइन, मोर देन ह्याप्पी छु।
यस्तो सोनाम भाइ पिच ग्राभल सिमेन्टको युज अहिले बढ्छ।
शिवमले भन्दा बढी डिभिडेन्ड दिन सक्छ आज दिन सोनाले।
यस्तो सोनाम भाइ, सिमेन्टको युज चाहिँ अहिले बढाउँछ किन पाहाडीतिरका भिरालोहरू अहिले सबै पिचै गर्न थाले। पहिला जस्तो पिच गरेर के अरे ढलाने गर्न थाले सरकारले। पहिला जस्तो पिच गर्न छोड्यो। स्थानीय निकायहरूले पनि पाहाडतिरका ढलान बाटोहरू सबै पिच गर्न थाल्यो, के अरे ढलान गर्न थालेको छ। जस्तै त्यो अहिले तपाईँको त्यही हेर्नु न, हाम्रो के अरे त्यो दाउन्नेको दाउन्ने सबै ढलान गर्यो नि। त्यस्तै गरी ढलान भएको जग्गा उहरू चाहिँ नि अब पाहाडतिरका बाटोहरू चाहिँ अब ढलान चाहिँ नि स्थानीय निकायले ढलानतिर जान्छन्।
सिमेन्टको माग त केही न केही बढ्छ। अब सरकारले कन्स्ट्रक्सन गर्ने लागे परेको छ यत्रो। अब त्यही एउटा बुढी गण्डकी बन्यो भने त सबै सिमेन्ट उद्योग त्यही सकिन्छ कि हाम्रो नेपालको शङ्कर चाहिँ के छ हिसाब?
तपाईँको सिमेन्ट कम्पनी अघिल्लो 2 वर्षमा कतिवटा बन्द भयो थाहा छ तपाईँहरूलाई ज्वाला सर? कतिवटा सिमेन्ट कम्पनी मर्ज भयो, कतिवटा बन्द भयो थाहा छ? जुन सेयरमा आएको छ हामीले त्यसलाई चाहिँ हेऱ्यौँ होइन।
बहत्तरवटा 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 बन्द भए, बहत्तरवटा बन्द भए हो।
आधीभन्दा बढी कम्पनी बन्द भएको छ। आधीभन्दा बढी कम्पनीहरू बन्द भएको छन् सिमेन्ट कम्पनी चल्न नसकेर।
अँ।
बहत्तरवटा बन्द भयो भन्ने त त्यो सोनाको हो कि घोराईको आइपिओ आउँदाखेरि थाहा भएको थियो त, हल्ला गरेको थियो त नि।
घोराइको त अझै पनि बन्द छ होला कि चलिरहेको घोराइको?
तिनले पनि फुल क्यापासिटीमा चलाएको छैनन् है फेरि यो कुरा चाहिँ ख्याल गर्नु नि फेरि।
होइन, तपाईँको सिमेन्ट कम्पनीहरू फुल फेसमा फुल क्यापासिटीमा चलेर भएको भए त आजको दिनमा यस्तो भाउहरू सेयर बजार तल बस्दैन थियो, इकोनोमिक ठुलो चलायमान भइसक्थ्यो
हो।
त्यो फुल क्यापासिटीमा चलाउँदाखेरि चाहिँ अझ बढी घाटा हुने नचला है सोनाम बाबु फेरि।
होला नि त। त्यो त अब तपाईँको के कुरा गर्ने हुनुहुन्छ, त्यही नभएको भएरै त्यस्तै कुराहरू त्यो सबै चलायमान नभएको भएर सबै कम्पनीहरू तपाईँको फुल फेसमा।
सोनाम बाबु, त्यो फुल क्यापासिटीमा चलाउँदा अझ बढी घाटा हुने भएर नचला है फेरि त्यो चाहिँ कुरा। थाहा चाहिँ छैन नि फेरि यो कुरा। त्यो आधा क्यापासिटीमा चलाउँदाखेरि बरु कम घाटा खाउँ भनेर कम चला हो नि फेरि। त्यो फुल क्यापासिटीमा चलायो भने फुल घाटा खाइन्छ होइन, अझ बढी चाहिँ र मेटेरियलमा अझ बढी घाटा खाइन्छ भनेर नचला हुन्।
There's a chance you clicked on this video because you are getting ready for the portfolio review stage of a UX design interview.
जेसुकै होस्, अब आफ्नो एचआइटीसँग बढ्ने भयो अरे होइन, तपाईँहरूले
होइन, केही छैन। सिमेन्ट सरकारले बुढी गण्डकी बनायो भने सबै सिमेन्ट उद्योगको सिमेन्ट त्यहीँ खपत हुन्छ एउटै उसमा।
बुढी गण्डकी एउटा प्रोजेक्टलाई त हाम्रो होङ्सीले सप्लाई गरिदिन्छ सबै। मैले पुग्छ पुग्छ।
होमसुकले पुग्छ।
कत्रो एकै दिन लाग्ने होइन कत्रो बिजु। तपाईँले उसमा हेर्नु, हाइड्रो पावर प्रोजेक्टमा तपाईँको ड्यामवाला प्रोजेक्टमा त्यहीँ भएको ढुङ्गा माटो त्यो टाइपको चाहिँ ड्याम बनाउने हो नि त। सिमेन्ट भन्दा नि अझ बढी त तिनीहरू युज हुने हो क्या त्यहाँनिर बाँध बाँध्दाखेरि हेर्नु न, कुलेखानीलाई हेर्नु भएको छैन?
उम्, ढुङ्गा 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 युज गर्छ बढी।
ढुङ्गा युज गर्छ नि त बढी त्यहाँ। त्यो तपाईँको बाँध बाँध्ने बेला त्यो सिमेन्ट त अलिकति त्यो पानी नचुहिनको लागि संरचना बनाउने हो कि अरू बाँकी छेक नगर्न त त्यहाँ ढुङ्गै युज हुन्छ कि ढुङ्गा माटोहरू। हेर्नु न कुलेखानी गएको जानुभयो होला नि त कुलेखानी तपाईँहरू।
होइन, त्यो त
सर, बाटो साटो बनाउनु पर्ने हुन्छ कहाँ, त्यही मात्रै प्रोजेक्ट मात्रै लाग्छ बाटो अब।
ए बाटो बनिसक्यो दाइ, बाटो बनिसकेको छ सल्यानटारसम्मै।
ए, बाटो बनिसकेको छ। ए ए
सल्यानटारसम्मै दाइ।
ए
सल्यानटारसम्मै भन्ने सुन्नु भएको छ?
गाह्रो छ।
धेरै
सल्यानटारसम्मै।
सलेन्डर भन्ने अहिले बहुत बहुत हाइलाइटमा आएको छ होइन अहिले त्यो के?
तपाईँहरूले बाटो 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 अन्त भन्नुभयो, हाइड्रोमा धेरै युज हुन्छ है, सिमेन्ट चाहिँ अत्याधिक युज हुन्छ।
सल्यानटारसम्मै भइसकेको छ बाटो त्यहाँसम्म मजाले तताड। तपाईँ धादिङ बेसी मलेखुबाट जानुहुन्छ कि भेनीघाटपट्टिबाट जानुहुन्छ कि बाटो सर्लक्क बनिसकेको छ।
त्यो सल्यानटारमा अहिले नयाँ डेस्टिनेसन हब भएर छ नि त्यो पर्यटकीय के, कहाँ हो त्यो?
हो, हाम्रोतिर केटाहरूले के गरेका छन् भन्दाखेरि सल्यानटार भने बेनीघाटबाट भित्र पर्छ दाइ, यता धादिङ बेसबाट गयो भने हुन्छ।
कहाँ हो रे त्यो?
त्यो बाँधले चाहिँ तपाईँको घेरेर पानी जमिनीभन्दा ठ्याक्क माथिल्लोपट्टिको भाग पर्छ। त्यहाँ चाहिँ पुरै के गर्ने रे भन्दा टुरिज्म, तपाईँको पोखरामा जस्तो लेक साइडमा जस्तो च्याट चारैतिर घर बनाउने अरे, डुङ्गा चलाउने, माछा मारेर खुवाउने, दुनियाँ दिवाना गर्ने भनेर अहिले जग्गा छै साध्यै छैन त्यहाँ। जग्गा किनेर हाम्रा केटाहरूले उल्का पैसा बनाउने भनेर डबल डबल बनाउने भनेर।
त्यहाँ एउटा मेला चलिरहेको छ होइन शङ्करजी? अहिले मेला चलिरहेको छैन एउटा के हो?
हँ? हो त्यो ओहो दाम।
बुढी गण्डकी, बुढी गण्डकीको त्यो धाम के धाम भन्थ्यौ यार, फेरि मलाई
ए
त्यो हाम्रो आँखु आँखु खोला र उसको
आएन।
नर्सिङ धाम, नर्सिङ धाम हो, त्यही हो, सलेन्टारै हो, नर्सिङ धाम भन्नुभयो।
उसको चाहिँ
के धाम, के धाम?
देख्नेको आँखा फुट्यो,
नरसिंह
नर्सिङ
नर्सिङ
धाम,
नर्सिङ नर्सिङ
नर्सिङ धाम हो,
नरसिंह धाम।
धाम हो
नर्सिङ।
पिएचडी गरेको छ नि, पिएचडी त्यही पिएचडी लिएर हिँड्छ नि फिजिक्समा।
आँखु खोला र तपाईँको चाहिँ बुढी गण्डकीको चाहिँ उसमा दोभानमा हो क्या त्यो।
अँ, थाहा छ।
देख्नेको आँखा फुट्यो, सुन्नेको सही भने यही हो। बोल्न पर्ने मान्छे यहाँ बोल्न पाएन।
आए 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 आए।
हो ल ल, आए आए, यी बाह्रसिङ्गे दाईले बोल्छन् अरू बाँकी रहेको कुरा।
उम्, बाह्र सिँगार आयो
ल ल ल, के हो रे? ल।
सल्यानटारको गफ गर्दा कम्ती यसो मलाई सम्झिनु त हुन्थ्यो नि, सब आफै जान्ने भएर फट्ट
बुढा।
तपाईँ जग्गा नकिन्ने, जग्गा
देख्यो।
देखिन देखिन।
किने मान्छे कुरा गर्दै मैले अरू के कुरा गर्नु पर्यो त?
ल ठिक छ, तपाईँले भनेको कुरो ठिक हो। अब सल्यानटार गएर एकपल्ट आफू खोला पनि देखाइदिए हुन्थ्यो हाम्रो शङ्कर ब्रदरले कि यहाँ क्लब एकेपिएल लगानी गर्नेहरूलाई यसो लगेर देखाइदिए हुन्थ्यो एकलट।
डबल बनाइसके, के कुरा गर्नुहुन्छ परिवर्तन सर?
मलाई पर्दैन, म तपाईँले भनेपछि पत्याएँ दाई होइन। त्यो हाम्रो काउकुती दाईलाई चाहिँ लिएर गएर एक दिन तपाईँले गाडी चलाएर लिएर गएर त्यहाँ देखाइदिएर आउनु। ती बुढाले डुब्दैन भने तिनलाई लड्डु डुबाएर देखाएर आउनु।
तिमीले खाएपछि
आगो
पैसा डबल
खाएपछि।
खोलामा, आगो खोलामा कमिला हिँड्छ भन्ने पनि त्यो पनि देखाइदिनु है, कमिला हिँड्ने
बनाइसके मान्छेले, तपाईँहरू चाहिँ एकेपिएल भन्दै बस्दै गर्नुहोस्।
अब अहिले त कमिला हिँड्ने सिजना जानुपर्छ।
सिजनमा।
अहिले त के हिँड्थ्यो र, अहिले त बगाउँछ हेर्नुहोस्। उस्तै परे गण्डकी जात्रै आउला पानी।
हाम्रो छेउछाउमा परिवर्तन सरको जग्गा पुरै किनेर राख्नु भएको छ अरे तपाईँ भन्ने कुरा आयो, के हो कुरो?
होइन, त्यहाँ त छैन नभएको कुरो, भएको त आइसक्यो। मुआब्जा लिएर नि के के भइसक्यो, सकिसक्यो, खाइदिइसक्यो नेप्सेले।
यी बुढाको जग्गा मुआब्जामा परे होइन, यी बुढा बाठो भएर लिएर गएर चाहिँ 50,000 रुपियाँ रोपनीमा किनेर 8 लाखमा बेचेर सरकारलाई चुना हुने यी बुढाले।
ए, त्यो होइन, हामीले लिइसक्यौँ।
यिनको यिनको आफ्नो मुआब्जामा एक रुपियाँ पनि परे होइन। यिनले चाहिँ त्यो अलिअलि मिलाएर यसो राजनीति पहुँच मिलाएर यहाँ बन्दैछ भनेर खाएका हुन् बुढाले।
त्यसो भने नि भयो, जे भने नि भयो। हुन त अब त्यो किन अब गरेको कुरोलाई अब त्यो धेरै हल्ला गर्नु काम पनि भएन।
तपाईँले थोरै पैसामा किनेर चार 50,000 रुपियाँ रोपाइँले किनेर 8 लाख रुपियाँ मुआब्जा खा हो कि नि, त्यति मात्रै भन्नु पहिला।
यही भयो, मेरो जग्गा त कहाँ हुने त नि त्यहाँ त। अब हाम्रो यतापट्टि घर र उतापट्टिको जग्गा त कसरी हुन्छ त नि त्यो त।
त्यही त्यही पैसा लड्दा चितवनको जग्गा महँगाएको अरे नि देशभरिको अनि।
त हो, त्यही देशैभरि जग्गा महँगो, चितवनको बी महँगीको त त्यही पैसाले हो।
त्यही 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 पैसा चितवनको जग्गा महँगैको त्यही पैसाले त हो नि।
अनि यता नागढुङ्गा नागढुङ्गा पनि जम्मै नागढुङ्गा भत्तै बढाइ।
त्यहीँ नागढुङ्गा पनि हो नि, नागढुङ्गाको एरिया जम्मै बढ्यो। 2.5 लाख त यार, 9 लाख पुग्यो 2 वर्षमा। यस्तो तालले हुन्छ।
दुई वर्ष नि लागेन, 2 वर्ष नि लागेन होला हौ।
2 वर्ष नपुग्दै 2.5 लाख रुपियाँ आनाको जग्गा 9 लाख पुग्यो।
अचम्म भयो नि त्यहाँ त, हेर्दा हेर्दै मान्छेले त्यहाँ किन्दा किन्दै।
ए हजुर, अब यो टिकटक हेर्दै नौदेखि गर्नु चाहिँ सिस्टम मिलाइदिनु बुझेँ मैले। पोजिटिभ हाल्नु पऱ्यो टोइलेटमा एउटा।
मैले बुझेको
तर त्यो परिवर्तन दाइले त्यहाँबाट धेरै त होइन, एक डेढ करोड पैसा चाहिँ बवालीमा हालेर हिँडे आउने बुढाले।
होइन, कहाँ त्यस्तो विधिको आँट आउँथ्यो र? यसो गए आ के अरे आए के मारे पाप पुरे के अरे पाले पुण्य भने जस्तो।
आए आप गए झटारो भन्ने हो। आए आप गए झटारो।
त्यस्तो त्यस्तो मात्रै हो।
तपाईँको छोराले त यार डेन्जर बोल्ने भइसकेछ त, थर्काउँदैछ परिवर्तन सर।
होइन, यहाँ खेलेर बसे बिरालो कराइदिएको, बिरालो भनेपछि सातो जान्छ। अहिले बिरालो आयो भने कराइरहेको छ नि।
बाउलाई रासोपादेखि डर लाग्यो नि, छोरोलाई बिरालोदेखि डर लाग्यो नि, यो त भएन यार। यस्तो तालले हुन्छ।
हो, यत्तिको चाहिँ दिनुपर्ने थियो। अनि त्यो
अँ, बाउलाई त रासोपादेखि भुरुक्कै हुने।
अनि राजसभा फेरि यो बजेट यो भ्याट रेस भने हुरुक्क हुने के सकियो यो कुरा के के भयो यार? म त भर्खर छिरेको, अहिले त शान्त भएछ।
हल्ट भइसक्यो, भोलि भोलि हल्ट हुन्छ।
तिन रुपियाँ बत्तीमा 3 रुपियाँ तिर्न सबै तयार भए। अब सक्यो त्यो विवाद पनि।
होइन, सुनमा सुनको घटाइदियो, धनीलाई ए गरे उ गरे भने 20% लगाइदिएछ फेरि सुनको मूल।
ती कहाँ गएछ ती पनि मान्नु हिजो यहीँ त्यो कहाँ गएछ, मैले होइन भन्दा कहाँ छ भनेर सोध्दै थियो मलाई, कहाँ गयो ती हाम्रो त्यो।
होइन होइन, मैले मैले भने त्यो कुरा चाहिँ आयो दाइ, तर कन्फर्म कुरा चाहिँ आएन दाइ भने।
तपाईँले पनि तपाईँले पनि हो, अर्को साथीले त होइन सुनमा बडा सुनमा दिने बत्तीमा लाने जान मारा गरिमारा भन्थ्यो, 20,000 भोलि बढ्छ बत्तीको सुनको भन्दै थिएँ मैले। मलाई अलि अगाडि नै जानकारी थियो, के गर्नु पैसा थिएन।
होइन, कुरा चाहिँ आएको थियो होइन, एउटा एउटा टिकटकमा हालेको थियो, कन्फर्म भेरिफाइड चाहिँ मैले देखिनँ। त्यही भएर तपाईँलाई मैले कुरा नि सोधेको थिएँ होइन दाइ, सुन्न चाहिँ मैले पनि सुने तर कहाँनिर के कुरा थाहा नै भएन दाइ भनेको थिएँ मैले।
के तपाईँहरूले सुन्नुभएको थियो एकचोटि 1,70,000 हुँदाखेरि एकचोटि घटेर एक लाख सत्तालिस हजारमा ल्याएको थियो नि, थाहा छ कि छैन?
हो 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 हो।
हो, त्यही ट्याक्स जोडेको कि अरू केही होइन यो।
हो।
मलाई थाहा थियो बढ्छ भन्ने पनि थाहा थियो, के गर्नु पैसा भएको भए चाँदी किने भए अलि पैसा
थाहा छ कि छैन तपाईँहरूलाई? एक सत्तरीबाट एक सत्तालिसमा आएको।
हो, घटाइदिएको थियो, ड्युटी घटाइदिएको थियो दाइ।
आउँथ्यो।
मैले चाहिँ राम्रै ठाउँमा हात हालेको छु, अहिले चाहिँ ठिक परेछ।
चाँदी किनेको भए दुई दिनमा झ्यापमा पैसा आउँथ्यो, थाहा पनि थियो, पैसा नभएर किन्न सकेन चाँदी।
टक्क।
उधारमा चाँदी नदिने पसलले।
अनि तपाईँ बर्दियाको जग्गा किन्दै बस्ने, त्यो बिक्दै नबिक्ने जग्गा अनि कहाँबाट हुन्छ त दाइ पैसा त।
बर्दिया त मेरो पुर्खौली हो, बर्दिया त पहिलेदेखिको मेरो।
अब चाहिँ त्यो बर्दिया जिल्ला नै अब हाम्रो ज्वालाजीको नाममा आउँदैछ अनि तपाईँ हाम्रो रिस गरेर हुन्छ?
बर्दिया तपाईँ।
तर त्यहाँको जग्गाको मूल्य सुन्दाखेरि त मलाई नेपालमा त हामी त एकदमै धनी रहेछौँ भन्ने फिल भयो यार। हाम्रोमा त कम्तीमा नि यार धेरै नभए नि 50वटा लाख रुपियाँ रोपनीले त जान्छ यार हाम्रो ठाउँमा त। यार, 1 लाख रुपियाँ, दुई लाख रुपियाँ।
धादिङको त धादिङको त तुलनै भएन नि। धादिङ त यस्तो धादिङमा कृषिले गर्दा महँगो भयो। हाम्रो त्यहाँ पनि त्यो निकास नभएको अलिक सस्तो हो, निकास भएको त पाउँदैन। पाँच लाख रुपियाँ भन्छन् मिनिमम पनि निकास भएकोमा।
नि।
अब अलि बाटो ठुलो बाटो छ 10 लाख 15 लाख त्यस्तो छ कट्ठाको।
तर यहाँबाट चाहिँ धादिङबाट म बसाइँ गएँ भने त म त जमिनदार बनिरहेछु यार।
ज्वाला सर, ज्वाला सर, एउटा कुरा सोधिहालौँ, के कुरा गरिहालौँ भन्नु न।
ए।
भोलिको दिनमा सिटिजन बैङ्कको 20% बोनस दिने क्षमता भयो भने नि सिटिजन बैङ्क के 200मा बसिराख्ला र सर?
अनि भोलिको दिन आउनु त अझै भोलिले भोलि लाग्छ हो सन्जु बाबा, अझै 4-5 वर्ष लाग्छ भोलिको त्यो 20% आश गर्न सिटिजन ब्याङ्कबाट।
बोनस
भोलि हुन अझै 10 घन्टा बाँकी छ क्या दाइ।
उम्, त्यो
बोनस दिएपछि किता बढ्छ, झन् घट्छ, झन् घट्छ।
अब बोनस अब क्यास बढी फोकस गर्छन् ब्याङ्कहरूले, किता बढाउन थाल्दैनन् धेरैले, क्यास फोकस गर्लान्। अब त्यो 20% सिटिजनको ब्याङ्कको 20% डिभिडेन्ड खानलाई अझै कम्तीमा 2 वर्ष कुर्नुपर्छ होला एकदम मिनिमम पनि।
ब्याङ्कहरूले 20% डिभिडेन्ड दिँदाखेरि कुनै पनि ब्याङ्क 20% इन्टु दुई गर्नुहोस्, कति हुन्छ? बिस इन्टु बिस, 400 रुपियाँ पुग्छ ल मिनिमम।
चार सय होइन, मैले मैले जानेको चाहिँ 300देखि 400को रेन्जमा खेल्छन् यिनी ब्याङ्कहरू, त्यही हो मैले देखेको।
बिस बिस पी भन्दा माथि जान्छ डिभिडेन्ड दिन सक्ने हैसियतमा।
600 रुपियाँ हुन्छ त्यतिखेर बुल पुगिसकेको हुन्छ, बुल बुल आइसकेको हुन्छ।
छ सय रुपियाँ पुग्दैन कि ब्याङ्कको 600 रुपियाँको आशै नगर्नुहोस् कि सिटिजन ब्याङ्क छ
जुन दिन
होइन,
सय यो
ब्याङ्कमा छ सय पुग्छ त्यो
ठोकुवा ज्वाला सरलाई
जुन।
दिन बेचेर तपाईँ निक्लेर हुन्छ।
पुग्दैन होइन, एकछिन है, पुग्दैन होला भने मेरो मलाई लाग्छ भने भनौँ न, लाग्छ पुग्दैन। ठोकुवा चाहिँ कसरी गरे हजुरले भनेको अघिदेखि कुराहरू।
यो कसरी पुग्छ? ब्याङ्कको त्यत्रो रिटर्न हुनु परेन 600 पुग्नलाई भने।
होइन, ठोकुवा त नगर्नु लाग्छ मलाई भनौँ न, मेरो ओपिनियन हो भनौँ न।
पुग्दैन के ब्याङ्कको 600 अब पुग्दैन।
कसरी ठोकुवा कसरी हुन्छ यार? जे कुरा पनि पोसिबिलिटी छैन विश्वमा, के कुरा यार?
छँदै त छैन अनि छँदै त छैन।
ग्रिन टी चाहिँ नभन्नु है,
ब्याङ्क
त्यही भने ठोकुवा कसरी गरे भने के?
ग्रिन टी चाहिँ नभन्नु है, कसैले पनि ग्रिन टी चाहिँ नभन्नु।
छँदै त छैन अनि।
अनि परिवर्तनजीले अनि त्यो के अरे एलएसएल त्यो
ब्याङ्क 600 पुग्दैन।
200मा किने सेयर दुई सय पाँच रुपियाँ भएपछि बेच्ने यहाँ त जनताको अगाडि 600 पुग्छ यार।
900 कति पुग्छ भने त्यो चाहिँ के हो फेरि?
म 1111 बेच्ने बसेको मान्छे म छु, मलाई विश्वास लाग्छ।
तिन तिन किता बेच्छौ तिमीले, दुई किता चाहिँ म्याक्सिमममा बेच्छौ।
कसैलाई के विश्वास लाग्छ लाग्छ? आफ्नो ओपिनियन, आफ्नो ओपिनियन राख्न त पाइयो नि यार। ठोकुवा त कसरी गर्ने भने ठोकुवा ड्याम्मै ठोकिएर
ब्याङ्क
सय पर्सेन्ट हो, त्यो चाहिँ पुग्दैन ल।
लास्टमा एक्सक्लामेटरी साइन हानेर बन्दै गरेर यार ऱ्यापै गरेर फर्किन्छ।
होइन, 600 मैले सिधै भन्छु, 20% ब्याङ्कको 600 पुग्ने भए एभरेस्ट ब्याङ्कको 20%देखि 40% डिभिडेन्ड क्यापेसिटी छ। अहिले मूल्य कति छ एभरेस्टको?
छ, 700 छ।
हो, अनि एभरेस्टको डिभिडेन्ड 40% डिभिडेन्ड क्यापेसिटी एभरेस्टको अहिले आजको दिनमा।
700 छ, 700 छ, पुग्दैन त, पुगिहाल्छ नि, 700 छ।
अनि चालिस एभरेस्टको डिभिडेन्ड क्यापेसिटी कति? चार 40 डिभिडेन्ड क्यापेसिटी छ एभरेस्टको। अनि एभरेस्ट ब्याङ्कको
त्यति त बढी पनि होला, किन त 20% दिने त हो नि एभरेस्टले। एभरेस्टले दिने 20% हो।
अनि हुँदैको सब। अनि तपाईँको आजको दुई वर्षपछि एभरेस्टको आजको रेटमा नाफा गऱ्यो भने कति बढ्छ भन्नुहोस् त?
होइन, बोल्नै नपाइने भनेको होइन सर, बोल्न पाइन्छ होइन, बोल्न पाउनु भन्दा चाहिँ होइन, तर ठोकुवा नगरौँ क्या, ठोकुवा नगरौँ।
एभ्री इयर इपिएस बढ्छ। एभ्री इयर डिभिडेन्ड बढ्छ नि त। एभ्री इयर त तपाईँको डिभिडेन्ड इपिएस त एभ्री इयर बढ्छ नि। तपाईँको 20% दिँदै गयो भने त एभरेस्ट ब्याङ्कले।
ब्याङ्कले 600 रुपियाँ मूल्य कटाइदिन बुल्सी दिन्छ ल घोषणा गरिदिएँ मैले।
हो।
तपाईँ दुइटै कुरा नगरौँ है, घरि बुलै आउँदैन भन्ने, घरि बुल सकिन्छ भन्ने के हो?
छ सय हामी 650मा कुमारी बेच्न नपाउने हो।
कुन ब्याङ्कले कुमारीले 600 कट्यो भने बुल सकिने भने मुक्काजी?
कुमारी, प्रभु, एनआइएमई ब्याङ्कहरूले 600 होइन 500 कटाइदिनु बुल्सी दिन्छ।
ल ल ल।
ए पाँच सय पाँच सय 500 होइन, 400 रुपियाँ कट्यो भने भाग्य देखाएको छु मैले चाहिँ नि त। यो अब एक दुई वर्षलाई
2036
जाँदैन।
तर त्यो बरु ब्याङ्क त्यो चार सय चौधमा किन्यो, त्यो पनि आउँदैन कि क्या हो?
साल कुर्नु छ है, नौ सय हजारमा बेच्ने भएछ।
साउ पनि फर्किँदैन कि क्या हो?
अब 12 वर्ष कुर्नु के अरे 8 वर्ष दसैँ वर्ष बाँकी छ है, दसैँ वर्ष।
मैले त छ सय छ सय मैले 650 मात्रै भनेको, तपाईँ 980 मान्छे, अब यहाँ त 400 पुग्दैन भन्न थाले एसबिएल
अब बिस
दस वर्ष छ अझै
कुमारीहरू त के हुन्छ?
अब साथीहरूले बिस अब हिसाब यही गरौँ कि 20% डिभिडेन्ड क्यापेसिटीले सिटिजन 600 पुग्छ भन्नुभयो सन्जु बाबु, ठिक मैले माने।
दस वर्ष।
आजको दिनमा एनटिसीको डिभिडेन्ड क्यापेसिटी कति 40 50 प्रति वर्ष दिइरहेछ। त्यसको मूल्य कति आठ नौ सय, त्यही त हो एभरेस्टको, के अरे हाम्रो एनटिसीको।
अहिले बियर बजार हो नि त, बियर बजार हो, बुल बजार।
त्यसको त बुक भ्यालु पनि 600 छ दाइ यार, 600 रुपियाँ बुक भ्यालु जोक
हो।
होइन, एनटिसीको त जहिले पनि सरकारले तपाईँको चाहिँ लिक्विड मैले लिक्विड गरेर सरकारले कम पब्लिकलाई दिन्छु भन्दै गर्दा मान्छे
हो।
अनि वर्षपछि सेयर बेचे बेचै छ सरकारले, कहाँबाट भाउ बढ्छ त?
डराउँदैन लगानी गर्न। के बोल्यो अरे?
सरकारले पोहोर पनि बेचेको थियो।
मान्छे डराउँदैन, कसले लगानी गर्छ त्यहाँ?
ए दाइ, बुक बुक भ्यालु 200 रुपियाँ नभएको चाहिँ आरएसएमएल हामी 3900मा कारोबार गरेको छौँ, एनटिसीको 600 छ बुक भ्यालु। हेर्नु त।
अब यो छब्बिस पर्सेन्ट छब्बिस पर्सेन्ट सेयर बेच्छु भनेको छ होइन?
बुक भ्यालु चाहिँ माइनसमा हुनु पऱ्यो के म बढ्नलाई हो। यो बुक भ्यालु प्लसमा भएर त कहाँ हुन्छ?
सरकारले 26% सेयर बेच्छु भनेको छ, एउटा यस्तो उसलाई बेचे हुँदैन?
एउटा हो, एउटा कुनै घरानाहरूलाई चाहिँ पाँच छवटालाई बेच्यो भनेदेखि चाहिँ हेर्नु झ्याप्पै किन्ने हो, हजारै हालेर पनि
प्राइभेट एउटा अँ,
सरकारले त 19 अर्ब चाहन्छन्, 20 अर्ब चाहन्छन् पैसा स्यालेक्क लाएर बुवालीमा हालेर लिएर जाने भयो एनटिसीबाट।
किन्ने हो एनटिसी। 32 अरब आउँछ, 32 अरब भनेको।
लाने त लाने, मैले भनेको यो हामी जस्तो भुइँ फुट्टालाई किन दिनु, भुइँ फुट्टालाई किन दिनु?
एनटिसीको सेयर उसले किन्छ, ब्याङ्कहरूले किन्छ के ब्याङ्कहरूले किन्छ। 500-600 पायो भने ब्याङ्कले किनिहाल्छ नि। आठ पर्सेन्ट डिभिडेन्ड ब्याङ्क आयो ब्याङ्कलाई पुगेन।
अनि 500 आसपासमा बेच्ने हो। सरकारले 500 रुपियाँमा बेच्दाखेरि नि 4 करोड किता हुने रहेछ। ल ल बिस अर्ब पैसा स्याहारला पाइ।
ए बुक भ्यालुभन्दा तल बेच्दैन क्या भने के कुरा गरे, कति अन्डर इस्टिमेट गरे। बुक भ्यालुभन्दा तल मऱ्यो नि बेच्दैन। ल कति छ अहिले बुक भ्यालु?
त्यही पाँच छ सय रुपियाँ, 600 रुपियाँ राख्ने भयो भने तपाईँको 24 अर्ब, नत्र भने 20 अर्ब स्याहारलाका झिकेर लिएर जानुभयो क्यास
त्यही
के कुरा बुक भ्यालुभन्दा तल
चट्ट लाएर।
त्यो पैसा होइन, त्यो यस्तो शङ्करजी, त्यो पैसा बाहिरकोले हामी यस्तो त खटखटले किन्दैनौँ।
गएर त माले खाले भोलि सोध्छ फेरि।
त्यो सेयर किन्ने भनेको ब्याङ्कहरूले संस्थाहरूले किन्छन् क्या त्यो सेयर, किनभने उनीहरूलाई त आठ पर्सेन्ट रिटर्न त राम्रो रिटर्न उनीहरूलाई।
अँ अँ, ठुल्ठुलाले किन्ने हो। हामी जस्तालाई दियो भनेदेखि भाउ पनि बढ्दैन। ठुल्ठुलालाई दियो भनेदेखि हजारै भए पनि किने हुन्छ।
अँ,
तपाईँ हामीलाई बाँड्यो भनेदेखि
किनकि
एउटा
चाहिँ
सिआइटीहरूलाई त आठ
नियम
बेचेर भाग्नुहोस्। तपाईँ हामीलाई बाँड्यो
जस्तो
एउटा नियम
भने चाहिँ बेचेर
सिआइटी
ल्याएर
भाग्नुहोस्।
सिआई
टिएमएस बनाएर टिएमएसबाट बेच्दा हुँदैन?
मिल्दैन, अक्सन जानुपर्छ।
मिल्दैन, अक्सनमै जानुपर्ने गर्ने हो।
ठुलो कम्पनी, सरकारी कम्पनी त्यसै काम सरकारी कम्पनी त्यसो गर्न मिल्दैन।
तर बुक भ्यालुभन्दा तल बिक्दैन। कति छ, 600 कति छ जस्तो लाग्छ बुक भ्यालु त्यसको।
पनि अप्सन होइन, यो बुक भ्यालुमा सबैलाई किन्न लाउनुपर्छ, दस दस किता भयो भने पाउनुपर्छ हामीले।
तपाईँ हामीले किन्ने हो भने त त्यो त 400मा आउँछ।
त्यस्तो त्यो बाँड्ने काम गऱ्यो भने त्यो खत्तम हुन्छ।
आउँछ।
400मा आउँछ।
बाँड्ने काम गर्ने हुँदैन।
हामी तपाईँ हामीले खडखडे किन्नेले डिभिडेन्ड खानलाई, क्यास खानलाई किन्दैनौँ। हामी यो किन्ने भनेको संस्थागतले सर्लक्क किन्छन्, उनीहरूलाई आठ पर्सेन्ट डिभिडेन्ड आउँछ।
बुक भ्यालु पाँच सय पचास रहेछ। 550ले बेच्यो भने 22 अर्ब पैसा सरकारले लिएर जान्छ त यहाँबाट।
अँ, त्यो त्यही त उद्देश्य त्यही त हो नि।
सरकारले त्यो नाफामै बेच्ने हो होइन? मैले भनेको बरु दस दस किता बाँडिदेऊ सबैलाई, के टाउको दुखाइको।
बिबिसी कति बिबिसी 100 रुपियाँ गोटा।
बिबिसी लगभग लगभग अबको
हँ?
बिसी त त्यो सय रुपियाँ गोटा हो।
मूल्य मैले देखेको 300देखि 400मा अडिन्छ बिबिसी ल फाइनलमा।
200 हो, दुई सय 206 रुपियाँ।
बिबिसी सय रुपियाँ गोटा।
किन भन्दा 3 करोड नब्बे 96 लाख कि त थपिदिएको छ त्यो कि त।
बिबिसीको नेटवर्क पनि दुई सय दुई सय पनि छैन होला परिवर्तन बिबिसीको त त्यो अडिट गर्ने हो भने त
छैन छैन, कहाँबाट हुन्छ? तिन करोड छयानब्बे लाख कि त थप्दाखेरि कहाँ पुग्छ 200 रुपियाँ?
त्यो 100 रुपियाँ पनि छैन जस्तो लाग्छ बिबिसीको नेटवर्क त मलाई ख्याल जहाँसम्म।
अडिट गर्ने हो भने त त्यहाँ।
जे होस् 206 रुपियाँ बेच्ने भन्ने होला सुनेको थिएँ।
5 लाख किता थियो अहिले नेटवर्क निकालौँ होइन।
होइन।
अब तपाईँको चाहिँ 3 करोड 96 लाख किता सरकारको थपिदिएको छ। अब त्यसमा किता निकाल्नु कति नेटवर्क छ निक्लिहाल्छ।
हो, त्यही हो, बिबिसीको त छैन।
त्यो तिन चार सयको आसपासमा आउने चिज हो क्या त्यो। अब दुई
अब
मैले
तिन तिन सयदेखि
अब
सुनेको
चार सय।
भोलि।
थिएँ 206 रुपियाँ बेच्ने रे भनेर सुनेको थिएँ।
सरकारलाई सरकारलाई आखिर ठुला व्यक्तिले पैसा दिने हो, त्यो संस्थागत लगानीको पैसा दिने हो। सरकारलाई चाहिए पैसा हो, हामीलाई चाहियो किता हो। सरकारले जतिमा लाउँछ हामी त्यतिमा लाउने, 10 किता भयो भने पर्छ, 100 किता भयो भने पर्छ, हामीलाई चाहियो।
तपाईँ हामीले किन्ने रहर नगरौँ क्या। यदि दोस्रो बजारमा चाहिँ चलखेल गरेर अलिअलि पैसा कमाउने भनेदेखि चाहिँ नगरौँ।
एनटिसी किन्ने मान्छेलाई चाहिँ एनटिसी किन्ने मान्छेलाई चाहिँ सरकारले थुनेर राखेको छ, अब बाहिर कसले किनिदिने?
मेरो ख्यालमा सरकारले डिल गरिसके जस्तो लाग्छ कि सरकारी ब्याङ्कहरू, सरकारी संस्थाहरूसित यहीँ सञ्चय कोष, लगानी कोष, आर्मी कोषहरूले त किनिहाल्छ नि। यिनीहरूको त 8% रिटर्न आउँदा त राम्रो रिटर्न उनीहरूले।
अँ, तिनीहरू राम्रै हो नि त रिटर्न 3% 4% आयो भने त।
उनीहरूको लागि त राम्रो रिटर्न हो। उनको त दुई पर्सेन्टमा फिक्स राख्नुपर्छ, 8% रिटर्न आएपछि उनीहरू क्यास आउँछ, राम्रै हो त रिटर्न उनीहरूलाई त।
नभए नभए त कि त 10% चाहिँ यो बाँडौँ न 10% सामान्य नागरिकलाई।
30 35।
अझ भोलि तपाईँको एनटिसी अझ अझ एनटिसीलाई भोलि तपाईँको एनसेल पनि ट्याक्क मर्ज गरिदियो भने सरकारले लिएर ओहो ल हेर्नु त।
नागरिकले किन नागरिकले किन?
हामीलाई यही 8% ठिक छ सरहरू, एकदम हाम्रो लागि आफ्नो फाइदाको लागि सोच्नु भयो भने चाहिँ हामी 10 किता लिने पल नगरौँ।
एनटिसीको सेयर लिन एकदम राम्रो छ है। सरकारले 86मा एनसेल क्याप्चर गरेर एनटिसीमा मर्ज गर्छ है।
गरिदिनु परिगयो नि दाइ। अब त्यो सधैँ रिन्यू गरेर हुन्छ र यार?
छयासी छयासी छयासीसम्म भनेको कति वर्ष हो? 4 वर्ष लगानी चल्ती धेर हुने रहेछ।
पाँच वर्षलाई चाहिँ रिन्यू गरिदिए हो, 5 वर्षपछि त क्याप्चर गर्नु पर्यो नि यार। सरकारले टाइम मिलेपछि त ल्याउनु पर्यो नि अब।
होइन होइन, अर्को वर्ष अब अर्को चुनावमा काङ्ग्रेस आउँछ, काङ्ग्रेसले फेरि बेचिहाल्छ, सिधैको त कुराकानी।
त्यस्तो हुन्न। अर्को चुनाव
होइन।
होइन, अर्को चुनावमा काङ्ग्रेस भोट माग्न आउने हो, जितेर आउने होइन नि त।
87मा हो के यसको। एनटिसी
भोट माग्न आउँदैमा जित्ने भन्ने हुन्छ त?
अर्को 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 चुनाव 87मा हो होइन। त्यही पनि चुनाव भयो भने अब नेपालमा खासै चुनाव हुन्छ भने होइन होइन कसैले पनि।
देउवा अब देउवा
अर्को चुनावमा काङ्ग्रेस र एमाले होइन आए पनि बरु हर्के आउलान् बरु।
अब त्यस कारणले
आउँछ आउँछ, त्यो नि भोट माग्न चाहिँ आउँछ, हर्के पनि आउनु भने।
हर्केको अस्तित्व सिद्धिसक्यो, हर्केको सिद्धिसक्यो अब।
भोट माग्न त सबै आउने रे दाइ।
सीमा लामलुममा एनसेललाई चाहिँ खोसेर सबै खोसेर सरकार स्वामित्वमा ल्याएर ग्यामगुममा एनटिसीमा मिसाइदिनुपर्छ क्या, त्यो चाहिँ हो होइन। त्यस कारणले एनटिसी चाहिँ अब छ सय ठिकै हुन्छ होला।
कति तिस तिस वर्ष लाइसेन्स, 30 वर्ष लाइसेन्स होइन उसको एनसेलको?
25 हो नि दाइ, पाँच
पच्चिस वर्ष
25।
वर्ष थपिदियो यसपालि रिन्यू गरिदियो।
25 वर्ष।
अनि आइपिओ ल्यायो भनेर किन सरकारले फेरि बौलाएको त? आफूले नि उसलाई आइपिओ लिन दबाब किन दिइरहेको थियो बेकार जनता मार्नलाई फेरि बिबिसी बनाउनलाई?
25 वर्षलाई हो, तपाईँले 5 वर्ष थपिदियो क्या अस्ति रिन्यू 5 वर्षलाई भनेर थपिदियो कि।
अनि त्यो त आइपिओ त नल्याएको नि।
त्यसो भए त 91सम्म पुग्यो त। भनेपछि त 91सम्म पुगेछ त, 86मा मिलेन कुरो।
त्यसो भए त एनसेलको आइपिओ अर्को वर्ष आउँछ क्या?
61 सालमा खुले।
प्रोटोले बेचेर भाग्न पाए पैसा लिएर सरकार दिने कम्पनी जनतालाई बेचाइदिएपछि
होइन, त्यो सरकारले
त्यो कति 61
प्रमोटर पैसा लिएर भाग्न पाए।
लिने मनासाय बनायो भने आइपिओ दिँदैन दाइ, होइन?
सालमा 50 वर्षको लागि दिएको अनि।
सरकारले लिने मनासाय बनायो भने आइपिओ दिने कुरा भएन। भोलि मर्ज गरेपछि देला होइन, नत्र भने आइपिओ देला नि, नत्र किन 2 वर्ष पछाडि चाहिँ तपाईँ सरकारको नाममा आउने कम्पनीलाई अहिले आइपिओ जारी गर्न उनीहरूलाई स्वीकृति दिन्छ दाइ?
होइन, नेपाल सरकार क्यापिटलहरू अर्को पार्टीलाई नि त अब उचित मूल्यमा खरबौँ अब भनौँ न कति दुई तिन खरबसम्ममा बेच्न पायो भनेदेखि त अनि एक वर्षको
अनि मैले अर्को
त्यो त बेच्यो भने दाइ, उहाँ बाहिर बाहिरै बेच्यो दाइ, बाहिर बाहिर बेच्यो अरे, यत्रो लफडा भए।
बजेटको धान्ने त। एक वर्षलाई
अनि एनटिसीको मैले
एक जिएटलाई बेच्यो दाइ एनसेलले।
धान्ने हो।
नेपालमै।
न्युज देखाएको थिएँ कता के एनटिसीलाई के सहयोग दिएर नि त अहिले फेरि।
ए उनीहरूको भित्री आम्दानी हो क्या त्यो, नेपाल सरकारकोमा आएपछिको कुरो भने मैले हे अहिले त तपाईँको सेयर र मलाई बेच्नुभयो, मेरो सेयर अरूले बेच्नु।
होइन, मर्ज गर्छ नि दाइ, एनटिसीले मर्ज गरेर चलाउँछ नि।
परिवर्तन सर, परिवर्तन सर, बाले नै प्रधानमन्त्री बाँकी रह्यो भने 100% मान्छेले खोजिदिन्छ खोजिदिन्छ
मर्च किन गर्ने?
होइन होइन, यस्तो हो क्या त।
खोजिदिन्छ त्यो बङ्गुर।
अब जस्तो हाम्रो स्वर्णिम माग्लेले भन्यो नि, एनटिसीको सेयर बेचेर हामीले 20 अर्ब जति आउँछ त्यसलाई हामी के गर्छौँ भन्यो नि, त्यसै गरी चाहिँ भोलि एनसेललाई चाहिँ ल 2 अर्बमा बेचेर हामी फलानु गर्छौँ भन्यो भने छुट्टै कुरा, नत्र भने तपाईँको मर्ज गरिहाल्छ नि दाइ।
अँ, त्यही भने
मर्ज गर्नुको विकल्प के छ र अरू? एनटिसीसँग मर्ज गर्ने त।
मर्ज गरेर कहाँ प्रतिस्पर्धा हुँदैन क्या, त्यो बेचेकोमा फाइदा हुन्छ नि त।
प्रतिस्पर्धा हुँदैन भन्दा नि उसको टाइम सिद्धेपछि चाहिँ ल चलाइरह भनेर नि दिँदैन।
फाइदा हुन्छ अब।
त्यही त उचित मूल्याङ्कन गरेर एउटा चाहिँ भ्यालु निकालेर चाहिँ बेच्यो भने सरकारलाई राम्रै हो त।
अनि
अर्कोले फेरि चलाउँछ, अर्को 20 वर्ष चलाउँछ।
एउटा न्युज एउटा न्युज हेर्नु भएको थियो शङ्करजीले, यो एनटिसीलाई केमा वितरणमा उसलाई अगाडि ल्याउने भन्ने कता देखाएको थिएँ मैले हो अहिले बजेटमा।
छैन, मैले हेरेँ छैन दाइ।
त्यो एनटिसीलाई फाइदा हुने एउटा के न्युज देखाएको थिएँ मैले।
के आएको थियो? एनटिसीलाई फाइदा हुने त केही न्युज छैन दाइ। इन्टरनेट अर्कोले खाइगयो, टेलिकम के टेलिफोन अहिले मान्छेले चलाउँदैन।
हत्त मनाले यो 4G भन्ने एक वर्ष भयो चल्दै चल्दैन, बाटोमा पनि चल्दैन क्या काठमाडौँको
अनि
फोरजीको कुरा होइन नि दाइ, अहिले
सडकमा।
एनटिसीको
वाइफाई नभए ठाउँ भएन, टेलिफोन कसैले गर्दैन, वाट्सएपमा फोन गर्छ, अनि केलाई चल्छ र त्यो एनटिसी?
एनटिसीको समस्या रहेछ। के समस्या रहेछ भन्दाखेरि बत्ती गएपछि हामी डाटा चलाउने हो।
अँ, चल्दै चल्दैन क्या, डाटा नि चल्दैन।
बत्ती गएपछि डाटै चल्दैन एनटिसीको।
चल्दैन।
एनटिसीको समस्या यो छ। अनि बत्ती गएपछि डाटा नचल्ने, त्यो डाटा भने किन राख्नु पर्यो त्यसले फिचर है।
त्यही भने त नि क्या त्यो काठमाडौँको तपाईँ बत्ती नै नगए पनि हरेक।
होइन, एनटिसीको एनटिसीको मैले लगभग लगभग 3-4 वर्ष जति इन्टरनेट चलाएँ दाइ। पहिला तपाईँको सुरुको एक दुई वर्ष एनटिसीको 100 एमबिपिएसको नेट पनि त्यो हाम्रो वर्ल्ड लिङ्कको 300 एमबिपिएस भन्दा राम्रो थियो हेर्नुहोस्। अहिले तपाईँको एनटिसीको नेट चाहिँ त्यो टिभी पनि चल्दैन राम्रोसँग हेर्नुहोस् है। अब अनि यस्तो पालले हुन्छ त?
होइन, एनटिसीको डाटा त खत्तम छ। आज म बस पार्कमा थिएँ, पठाओ बल्ल डाटा अन गरेँ, मरिगयो त नेट डाटा खुल्ला त भने एनटिसीको टावरको मुनि छ एनटिसीको त।
मैले तेस्रो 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 वर्षमा अहिले मैले वर्ल्ड फेरि वापस आएको हो।
त्यो चल्दैन बस पार्कमा आएर।
एनटिसीबाट फेरि वापस आएर वर्ल्ड लिङ्कमा आएको छु दाइ अहिले आजबाट। हेर्नुहोस्, अब एनटिसीको चाहिँ त्यो लेभलको सर्भिस आउनु थाल्यो। अनि एनटिसीले तपाईँको पहिलो कुरो त फोनको सर्भिस बेचेर पैसा कमाउँथ्यो। अहिले वाट्सएपबाट फोन गर्छ मान्छेले म्याक्सिमम्। अहिले मेरो डाटै युज हुँदैन हेर्नु, फोनै युज हुँदैन, वाट्सएप।
होइन, एनटिसीको सुधार हुन्छ शङ्करजी, ढुक्क।
एक वर्ष भयो खतमै भएको त झन् काठमाडौँमा पो चल्छ।
यो सरकार रह्यो भने अब अब 5 महिना एनटिसीमा यो डाटाको त सुधार गर्छ, यो त ग्यारेन्टी छ।
तपाईँको 4G भन्ने डाटा कहीँ चल्दैन।
डाटा सुधार गरेर के गर्ने मान्छेले? अब तपाईँ घर घरमा वाइफाई छ।
नेटमा सुधार गर्छ, नेटमा सुधार गर्छ एनटिसीकोमा त म ढुक्कै छु यसमा त।
अब आफैले लिएर आएर बाँडा नेट अर्कोले सस्तोमा बेच्ने अनि अर्कोले गुणस्तर दिने, आफूले दिन नसक्ने भनेपछि त के चल्छ त दाइ?
खै।
चल्दै चल्दैन नि।
अब एनटिसीले सुधार गर्दा हामीले अर्को नेट लिइसकेका हुन्छ, सुधार गर भनेर हामी त्यता जाँदैनौँ।
एनटिसीको आधा सस्तो पर्छ अनि आइ मान्छे फर्किहाल्छ नि। ओल्ड 14-15 हजार पर्छ, एनटिसीको 8,000 पर्छ अनि ठ्याक्कै मान्छे आउँदैन।
आठ हजार होइन, 11,000 चान्चुन छ मेरो टेलिफोन सहितको थियो। अब यहाँ उसको ओल्ड लिङ्कको चाहिँ 12-13 हजार चान्चुन पर्छ। त्यही भन्दा अलिकति ठुलो प्याकेजलाई होइन, प्याकेज चाहिँ अलिक ठुलो छ।
मेरो मेरो त अनि एनटिसीको 8,000को छ त सय जसको।
होइन, मेरो टेलिफोन सहितको थियो, 11,000 परेको छ मलाई चाहिँ होइन।
त्यो पहिलो महिना पर्छ, दोस्रो वर्ष त टेलिफोनको त लाग्दैन, एक्स्ट्रा चार्ज लाग्दैन नि त फेरि।
टेलिफोनको त 3,000 त लाग्छ दाइ वर्षैपछि। अनि त्यसमा अलिकति एउटा
हो र?
प्रमोट अस्ति डिडिसीको प्रमोट गरे जसरी हाम्रो प्रधानमन्त्रीज्यूले एकचोटि एनटिसीको चाहिँ प्रमोट गर्नु भइहाल्छ नि।
फाइदा भनेको चाहिँ मलाई, अनि एनटिसीको एउटा फाइदाको कुरा चाहिँ के छ भने दिनमा 400 एमबी र रातिमा 400 एमबी चाहिँ मेरो मोबाइलमा डाटा दिनै आउँथ्यो है। फेरि त्यो एनटिसीको नेट जोडुन्जेलसम्म।
हो हो, त्यो त त्यो फाइदा छ।
बत्ती गएपछि बत्ती गएपछि डाटै नचल्ने त काम भएन कि एनसेलको चाहिँ चल्छ।
अब कसैकोमा 600 आउँछ, कसैकोमा हजार आउँछ।
जब हामी यहाँ काठमाडौँमा बस्दा त काठमाडौँमा यदि हामीले समस्या भोग्नु परिरहेछ भने त।
चल्छ चल्छ, काठमाडौँ एनटिसीको डाटा चल्छ है, नचल्ने भन्ने छैन।
अब होइन, अब दाजु जिद्दी नगर्नु न भने म छैन यार, दिल्ली नै म छुइनँ यहाँ।
चल्दैन चल्दैन है कैलाश, यो चाहिँ तपाईँले गलत बोल्नुभयो, एकदम खतम छ।
ए, म एनटिसीकै डाटा चलाइरहेको हो।
म म नि चलाउँछु।
मेरो मोबाइलमा चाहिँ एनटिसीको फ्री डाटा छ होइन।
अब म हुने ठाउँमा चाहिँ म हुने ठाउँमा चाहिँ तपाईँको बत्ती गएपछि डाटा चल्दैन एनटिसीको।
अब त्यो तिम्रो ठाउँमा होला, तर एनटिसीको डाटा मैले म्याक्सिमम्
काठमाडौँको
यहाँ हाम्रोमा नि
ठाउँमा युज
जुन ठाउँमा चल्नु
चल्दैन।
गर्छु।
पर्यो नि, कस्तो कुरा गर्नुहुन्छ हजुर?
बाटोमा
म्याक्सिमम् ठाउँमा
लामो
यसो।
एनटिसीको डाटा राम्रो चल्छ एनसेलको भन्दा।
क्यापिटल सिटीमा क्यापिटल सिटीमा चल्दैन भने अब के हाँस गर्ने?
छैन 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 छैन। खतमै छ।
उसमा दुइटैको नेट छ क्या। म मोबाइल पनि एनसेलको पनि चलाउँछु, एनटिसी पनि चलाउँछु, तर एनटिसीको डाटा त्यो एनसेलभन्दा राम्रो चल्छ।
होला तपाईँकोतिर अब त्यतिर खै अब भाग्यमाथि तपाईँको।
यहाँ मात्रै होइन कि म अरू ठाउँमा पनि जान्छु नि भाइ।
होइन, एनसेल जस्तो छैन, चल्न चाहिँ चल्छ, एनसेल जस्तो लेभलमा चाहिँ छैन है, त्यो चाहिँ हो।
ए,
एनसेलको नि हाम्रो गाउँतिर खतमै छ।
ठ्याक्कै रोकिन्छ क्या।
तपाईँ के कुरा गर्नुहुन्छ? न्यु रोडमा त एनटिसी अफिस छ, न्यु रोडमा चल्दैन ल बत्ती गएपछि जिद्दी गरेर भयो।
ए कोटेश्वरमा चल्दैन, बानेश्वरमा चल्दैन, गतिलो ठाउँ ठाउँमा चाहिँ बिजोकै छ कि।
जिजी। बत्ती गएको बेलामा चाहिँ अलिकति त्यो ब्याकअप नभएर टावरमा ब्याकअप नभएर चल्दैन।
होइन, बत्ती नै भयो नि चल्दैन भने क्या, ठ्याक्कै त्यो बाटोमा त्यो ठ्याक्कै
तर
बत्ती गएपछि
ठाउँमा।
तर अहिलेको सरकारले टावर थप्ने भनेको छ, गर्छ कि यो यो डाटा यो एक वर्षदेखिको नेट सुधार हुन्छ, म ढुक्क छु म।
नचल्ने यो डाटाको के मतलब भयो भने के डाटाको युजै तपाईँले बुझ्न नसकेको के भयो?
एक वर्षदेखिको नेट सुधार हुन्छ।
म चाहिँ
यो पहिला चाहिँ नि यो एनसेललाई पहिला चाहिँ नि यो एनसेलको लागि गर्नलाई त्यहाँका मिल्थ्यो, त्यहाँ हाँकिन डरै छ अलिकति, झ्याप गरी झ्यापमा
अब डाटा बत्ती गएला फ्याट्ट यसो डाटाले हेरौँ भने त्यही बेला डाटा
ऊ त्यहाँ कमेन्ट आइसक्यो, पोखरामा पनि चल्दैन अरे, उहाँ ललितपुर पनि चल्दैन अरे, आइसक्यो त्यहाँ।
हानिदिइहाल्छन्।
होइन, ब्याकअप नभए बेला चल्दैन त्यो कुरा हो, तर मेरो गाउँमा चाहिँ एनसेल चल्दैन, एनटिसी चल्छ। यहाँ पनि एनसेल भन्दा एनटिसी नै राम्रो चल्छ मेरो चाहिँ।
तपाईँ चाहिँ भाग्य लक्की हुनुहुँदो रहेछ।
होइन, मेरो एनसेल पनि छ सिम होइन, मैले एनसेल पनि युज गर्छु।
डाटा म बाध्य छु, त्यही भएर एनसेल, मैले एनसेल सिमै चलाउँदैन, मलाई पटक्कै मन पर्दैन, तर मैले एनसेल त्यो डाटाको लागि मात्र भयो भने एनसेल सिम लिएको छु मैले। त्यस कारण मैले कल पनि गर्दिनँ, केही गर्दिनँ।
होइन, मैले त एनटिसीको नि इन्टरनेट नै जोडेको थिएँ कि खासमा एनटिसीको इन्टरनेट जोड्नुको दुईवटा कारण थियो मलाई। एउटा टेलिफोन फ्री थियो, अर्को कुरा चाहिँ एनटिसीले चाहिँ हरेक दिन चाहिँ त्यो 400 एमबी डाटा मैले जोड्दाखेरि 400 एमबी डाटा चाहिँ रातिमा 400 एमबी, दिउँसोमा 400 एमबी चाहिँ मोबाइलमा फ्री दिन्थ्यो। मलाई त्यति भएपछि त पुग्थ्यो नि त। त्यो भएर मैले एनटिसीको नेट जोडेँ।
अहिले पनि दिइरह।
अहिले चाहिँ मैले एनटिसीको नेटलाई फालिदिएर ओल्ड जोडेको छु फेरि। अब के गर्ने, विकल्प भएन। अहिले अलिकति सुधार कम भएको छ।
तर ओल्ड पनि हटस्पट त धेरै ठाउँमा छ देशभरि, धेरै ठाउँमा चल्छ ओल्ड वाइफाई त फ्रीको फेरि।
अँ। अब अहिले फेरि ओल्ड राम्रो चलाएको छ, अब ओल्ड चलाइरहेको छु फेरि। भोलि पर्सि फेरि एनटिसी चलायो आयो भने एनटिसी चलाइदिन्छु फेरि, के समस्या छ र?
ओल्ड पनि सुरु सुरुमा पछि समस्या थियो, अनि मैले ओल्ड पनि चलाएर वाक्क परेर अनि मेडिसिन युज गरेँ।
ठिकै छ, अब जे जे चल्यो नचले पनि एचआरटिसी चल्ने भयो के अरे होइन, कुरा जोड्नु परेको।
यहाँ चाहिँ बनायो राजा।
एचआरटिसीलाई समस्या छैन। एचआरटिसीको त मलाई एचआरटिसीको न्युज चाहिँ एकदम
के
एनटिसी।
उ धेरैले चाहिँ न्युजमा उ धेरै उयो गरे खान के अरे त्यसलाई खत्तम खत्तम मेसेज देख्छु तर पनि
के?
क्लब
मलाई चाहिँ यो किता
एनटिसी
हाउसमा लगभग क्लब हाउसमा भएको 100 जना जतिलाई एचआइडिसिएल भिडायो होला हाम्रो सोनाम बाबुले।
बटुले बाहना बना जस्तो लागिरहेको मलाई चाहिँ नि।
म पनि परेको छु। त्यो एचआइडिसिएल भन्ने चाहिँ चल्ने भएन अब यस्तो ताल।
होइन, किता किता एकुमुलेसन गर्ने बाहना बना जस्तो लागेको छ मलाई एचआइडिसीमा चाहिँ है।
एनटिसीको सुन्नुहोस्। एनटिसीको चल्ने भनेको सेयर मात्र हो, अरू केही चल्दैन है।
सेयर त सरकारको सप्लाई आउँदासम्म नचल्ला।
तर खुसी कुरो के हो भने ज्वाला सरले पनि यत्तिको अब यो ब्याङ्क चल्छ, यो ब्याङ्क चल्दैन, यो मार्केट बत्ती चाहिँ जाँदैन भन्दै गर्दा पनि एचआइडिसिएलमा चाहिँ लगानी गर्नुभएको रहेछ।
मेरो।
शिव दाजु, कुरा बुझ्नु भएको छ?
होइन नि, एचआइटिएस लगानी भनेको जस्तो एचआइटिसीको होइन, एचआइटिसीको यस्तो हो, तल छ। एचआइटिसीको त तल प्राइस तल छ।
होइन, एचआइटिसिएल जसलाई अभिजितजी भने नि, एचआइटिसिएलको मेरो लगानीको एउटा मुख्य कुरा चाहिँ के थियो भन्दाखेरि एचआइटिसिएलसँग 14-15 अर्ब पैसा ब्याङ्कमा छ डिपोजिट निफ्रा र एचआइटिसिएलसँग, होइन।
अब धेरै हल्ला गरेपछि चल्छ कि।
सरकारले लगानीको बाटो खोज्दै गर्दा, लगानी गर्नलाई पैसा खोज्दै गर्दा त्यो पैसालाई युटिलाइज गर्दैछ गर्छ भन्ने चाहिँ मेरो एउटा धारणा थियो। तर अहिलेसम्म चाहिँ गरेको छैन। भोलि गर्ला नगर्ला I don't know, होइन। मेरो चाहिँ एउटा सोच चाहिँ के थियो भने निफ्रा र एचआइटिसिएलको पैसा जुन हुँदाखेरि 30 अर्ब हुन्छ, त्यसलाई 5% अथवा 10% सेयर भने नि बुढी गण्डकीमा दिएर चाहिँ त्यो चाहिँ सुरुवात गर्छ होला भन्ने चाहिँ मैले सोचेको थिएँ कि।
हेमका।
त्यो चाहिँ सोचेको थिएँ है फेरि।
होइन, एचआरडिसिएलको त सायद यो तपाईँको कतिमा लगानी गर्ने त्योमा त पैसा किस्ता किस्ता जाने भएर एकचोटि नगए होला नि त एचआरडिसीको त फेरि।
जति।
कति ठाउँमा उसले कन्सोर्टियम गरिसकेको छ, कति ठाउँमा दिने भनेर इक्विटीमा लगानी गर्ने भनेर साइन अप गरिसकेको पैसा त उसले त हामी जस्तो सुरुमा तिर्दैन नि त।
होइन, किस्तामा नजाने कुरा त उसले लोन नै लिनु पाउँछ नि त उसले।
उसले किस्ता किस्ता तिर्दै आए, त्यो पैसा जाँदै बिस्तारै जाने हुनु जाने जस्तो लाग्छ मलाई।
होइन, उसले त लगानी लोनबाट नि लिएर नि गर्न मिल्छ नि त। उसको त लोन प्रोजेक्ट हो नि त, उसले लोन पनि त लिएको छ नि त, उसको आफ्नो मात्रै पैसा त।
लोन पनि लोन पनि किस्ता किस्ता दिन्छ कि एकैचोटि दिन्न उसले।
अनि उसले लोन लिएर नि दिनु मिल्ने भएको कारणले त्यो 14 अर्ब चाहिँ लोन लिएर फेरि 14 अर्ब चाहिँ ब्याङ्कमा राख्नुको औचित्य थिएन। एउटा न एउटा कतै न कतै प्रोजेक्टमा परियोजनामा हाल्छ भन्ने चाहिँ थियो, तर हालेन, अहिलेसम्म हालेन है।
ल यो यो अब हामी सेयर बढ्छ।
अब भोलिको मिटिङमा के
उसमा एचआरडिसीको उसमा छैन र के अरे यो सुदूरपश्चिम कता बनाउन के एउटामा ठुलो प्रोजेक्ट छ 300 मेगावाट एचआरडिसीको वेतन कर्णाली के हो?
खै एउटा प्रोजेक्टमा त डुबिया डुबिया खालको लगानी छ भन्ने सुन्दा।
वेतन वेतन कर्णाली केमा छ क्यारे?
होला, I don't know, मलाई थाहा छैन।
सञ्चय कोषको पनि बस्ला त्यसमा।
ल ठिकै छ। के अरे, अनि यो ठिकै छ, हामीले सेयर बजारप्रति के के बजेटले के भनेको छ सेयरतिर भन्ने कुरो ठुलै छलफल भयो, दुई चार दिन लगाएर छलफल भयो होइन। हाम्रो त्यो सिजिटी कुरा थियो, हामी क्लियर कट भइहाल्यौँ। त्यो हामी त अब सेयरकोतिरबाट हामी लाइन क्लियर छ। अब यो प्राइभेट सेक्टरलाई चाहिँ के छ त? अब प्राइभेट सेक्टर चाहिँ अब अलिकति कन्फिडेन्ट अलिक आएको छ कि छैन त्यो क्षेत्र के छ? ज्वाला सर, कसरी हेर्नुभएको छ? प्राइभेट सेक्टरले के खुसी छन्?
अहिले दिएको दिएको जति सबै उद्योगीलाई नै दिएको दिएको छ त सरकारले त सबै मागेको त सबै देखा। त्यति गर्दा नि गर्नु त के लाग्यो र नि? कच्चा पदार्थ घटाउनसम्म सबै घटाइदिएको छ। भ्याट दरहरू, ट्याक्सहरू, अन्त सबै सबै घटाइदिएको छ कच्चा पदार्थमा। त्योभन्दा त उद्योगले त्योभन्दा के के खोज्ने हो र अरू?
अनि त्यो 360वटामा चाहिँ एक्साइज ड्युटी हटायो भने त्यो खाद्यान्नसँग रिलेटेड मात्रै थियो कि अरू पनि थियो त? जसलाई त हेर्नुभयो तपाईँले? मैले त हेरिनँ होइन।
कच्चा कच्चा पदार्थहरूमा छ, के केमा धेरैमा छ त। हाम्रो बिजनेस गर्ने अब हेर्ने सबै देखाइन।
तिन सय साठीवटाको त खारेजै गरिदिएको छ होइन। घटाउने कुरा त फरक कुरा भयो होला, तर खारेजै पनि 360 गरेको छ। त्यो चाहिँ के रिलेटेड छ?
अनि सनसेट सनसेट ल्याउने भनेको छ, त्यसले फरक पार्छ। अनि अब हाइड्रोलाई पनि अब यो रुख कटान गर्न समस्या नपर्ने, हाइड्रोको लागत घट्ने होला। त्यसले गर्दा दुनियाँभरि पैसा खुवाउँदै हिँड्नु पर्थ्यो, त्यो पैसा पनि बच्ने भयो। सेयर बाँड्दै फ्रीमा बाँड्दै हिँड्नु पर्थ्यो, आर्मी ब्यारेकदेखि सहारालाई बाँड्दै हिँड्नु पर्थ्यो, त्यो नपर्ने होला हाइड्रो।
त्यो जग्गा अधिग्रहणमा नि हाम्रो परिवर्तन दाइले चाहिँ औँला औँलै थियो नि त, प्रब्लम चाहिँ छ, जग्गा अधिग्रहण गर्न पाएन हाइड्रो पावरले भन्दै थियो त। अब त्यो त पायो नि त, अब पाएन अभिवर्धन दाई, अब खुसी भयो तपाईँ? परिवर्तन दाई भन्दै थियो त अस्ति नै जग्गा अधिग्रहण गर्नलाई पनि।
अब जानकारी दिएर हुन्छ भने होइन, अब जुनसुकै परियोजनालाई अब त्यो फाइल बोकेर दौडिरहनु नपर्ने भने होइन, के हो कुरो?
अँ खोइ त्यो एउटा कुरा छ।
हो हो, त्यो ल त आइसकेको छैन अझै।
अर्को सनसेट लग सनसेट लगमा चाहिँ 10वटा कानुन जुन चाहिँले चाहिँ बाधा अवरोध गरिरहेको छ विकास निर्माणको लागि, त्यो चाहिँ अहिले 10 वर्षको लागि चाहिँ होल्ड गरिदिने भन्ने कुरा छ क्यारे।
त्यसलाई सङ्कटकाल लाएर नै हटाउन सकिन्छ हाललाई।
हो।
अँ, 10 वर्षको लागि, फेरि 10 वर्षसम्म चाहिँ विकास मात्रै गर्ने, एक वर्षसम्म चाहिँ हामीले चाहिँ भ्रष्टाचार निर्मूल मात्रै गर्ने अनि विकास गर्ने भन्थ्यो दिउँसो एकछिन आएको।
विकास सङ्कटकाल भन्ने घोषणा गरेर।
भ्रष्टाचार भन्यो कि भ्रष्टाचार भन्ने शब्द आयो कि सुशासनमा ध्यान दिने भन्ने कुरो आयो?
सुशासन गर्ने काम मात्रै गर्ने।
शासन भन्ने कुरो काम भएपछि आफै हुन्छ क्या विकास।
अँ।
सुशासनको लागि एकै वर्षमा गर्न चाहिँ हुन्न म, किनकि दलदला फसेको लागि बिस्तारै गर्दै जानुपर्छ भन्छु। मेरो आफ्नो व्यक्ति धारणा। अब त्यो हाम्रो त्यहाँ पुग्दैन। सुशासन भन्ने कुरो एकै दिन गर्दाखेरि सबैजना एकलाई एकैचोटि मर्का पऱ्यो भने त्यसको बजारमा माहौल उल्टा माहौल जान्छ होइन। त्यसले सुशासन भन्ने कुरो बिस्तारै लाद्दै लाद्दै ल्याउनुपर्छ। सबैलाई एकैचोटि कर्जा पार्न थाल्यो भने त्यो अलिकति प्रतिपादक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सुशासन केसमा। अब मन्त्रीहरूले घुस खाएनन् भने त सुशासन अटोमेटिकली कर्मचारीमा सर्छ, त्यो त अटोमेटिकली तल आफै गइहाल्छ नि, डर हुन्छ। अब अब स्थानीय निकायमा अहिले कति डर छ भने स्थानीय निकायको अब छन् त काङ्ग्रेस एमालेका छन्, अब स्थानीय निकायका मेयरहरूले त्यहाँका उसले अब घुस खान माग्न झ्याप्प माग्न सक्ने अवस्था छैन अहिले, किनकि पहिला पो माथि पार्टीले हामीलाई सब छेपार गर्छ समात्दैन भन्ने थियो, अहिले त ढ्याक्कै देख्ने झ्याम्बर पोस्ट दिइहाल्छ, त्यसले फरक पार्छ नि त त्यसले। अनि जनताले पनि, हजुर, जनताले पनि यस्तो गाउँमा बाटो बनिरहेको छ, बाटो बन्दाखेरि पहिला पहिला ठेकेदारकोमा ठेकेदारलाई अलिक देखाउने बित्तिकै ठेकेदारले मान्छे कुटिदिन्थे, अनि जेल पुलिसले लस्त गर्थ्यो, अनि नेताको फोन आउँथ्यो, ठेकेदार ठ्याक्कै छोडिदिन्थ्यो, अनि जनता फेरि जेलमा पस्थे।
अनि ज्वाला सर।
त्यो केस पनि अब रहेन भनेपछि सबैतिर त्यो त सबलाई बिस्तारै सुशासन आफै काम गर्दै जान्छ नि। सबभन्दा बढी सुशासन नभएको हाम्रो निर्माण क्षेत्रमै थियो। अब भ्रष्टाचार नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, काम काम गर्छ भन्ने बित्तिकै उनले राम्रो काम गर्ने त्यस पैसा त आफै उनले दिन्नन् नि त माथि निकायहरूले।
होइन, यो निर्माण क्षेत्रमा पनि त्यस्तो धेरै कुशासन त गरेर रहन्छन्, खासै केही गरे होइन त्यो। तपाईँको चाहिँ अर्कोले कतिमा बिडिङ गरेको छ भनेर यसो छुच्च हेर्न छुच्च।
त्यो होइन, लो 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 बिडिङ पनि थियो नि शङ्करजी, लो बिडिङ थियो, लो बिडिङमा।
अँ, होइन होइन, त्यो लो बिडिङ गरेर कसले चाहिँ लो बिडिङ गरेर छुच्च हेरेर यसो अलिकति पैसा मुनाएर राखिदिनु त, त्यो त खासै केही त्यस्तो ठुलो त कहाँ उ त होइन नि त। अर्काले कतिमा बिडिङ गरेर त्योभन्दा अलिकति मुनाएर हालिदिनु मिल्नु त त्यो नर्मल कुरा हो नि त, हेरेर यसो छुच्च हेरेर।
अनि एउटा अनि एउटाले बिडिङ गराएको छ, त्यो बिडिङलाई फेरि अनि सहायक कम्पनी तिन चारवटालाई बाँड्दा त्यो पनि रोक लगायो, दुईटा बढीलाई सहायकलाई दिन नपाउने रोक लगायो होइन।
हो, सब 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 कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट
सबलाई सब कन्ट्र्याक्ट नदिने भनिसक्यो। त्यसले गर्दाखेरि अब स्थानीय निकायले पैसा खान पाएन, नेतालाई खुवाउनु परेन र कर्मचारीलाई पनि पैसा खुवाउनु परेन भने त निर्माण क्षेत्र त उनको जहाँ पनि खर्च गर्ने राम्रै माम खर्च बाटै राम्रो आउँछ नि उनीहरूलाई किन।
सब कन्ट्र्याक्ट दिन नपाउने, सब कन्ट्र्याक्ट दिन नहुने भन्ने कुराले चाहिँ तपाईँको कम्पनीले नै आफूले सक्ने जति जिम्मेवारी लिन्छ, अरू लिँदैन, त्यति मात्रै कुरा हो।
त्यो पनि भयो।
सब
अनि कहीँ पनि पैसा नखुवाउनु परेपछि त उनीहरूले त्यो पैसा बचेको पैसा बाटोमा लगाइहाल्छन् नि उनीहरूले।
सब कन्ट्र्याक्टलाई त किन पैसा आउनु पर्छ र दाइ? सब कन्ट्र्याक्ट भने त उसैले दिने कुरा हो। अर्कोले बिल काटिदिन्थ्यो, अर्कोले काम गर्थ्यो, उसलाई चाहिँ बिल काटिदिन्थ्यो, उसले पैसा दिन्थ्यो, केही फरक परेन होइन। त्यहाँ पैसाको कुरा चाहिँ रहेन सब कन्ट्र्याक्टमा। कन्ट्र्याक्टमै हो क्या पैसा रहने चाहिँ। यसो छुस्छ, यसो अलिकति भित्र हेर्ने, दुईवटा डकुमेन्ट फुत्त फालिदिने, आफ्नो कन्ट्र्याक्ट पार्ने गरेको थियो। त्यो चाहिँ अहिले मिलायो क्यारे अहिले।
अब त्यो भयो।
कालिकाको
अब सरकारी इन्जिनियरलाई टाइट गर्ने बित्तिकै सबै आफै समाधान हुन्छ। मैले जानेको छैन।
कालिकाको साहुलाई च्याप्प समातेर लिएर गयो। त्यो तपाईँको त्यो हाम्रो तुन्दी कन्स्ट्रक्सनमा काम गर्ने एक दुईजना भाइहरूलाई समातेर लिएर गयो। IT इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियर केटाहरू कति बिग्रिएका है सोनाम बाबु, के हो यस्तो? खालि ह्याक गर्ने कुट्ने।
होइन, हिम्मत हिम्मत पनि कस्ताको बाहिरकालाई।
होइन, त्यहाँ भन्दा नि मेन कुरो मेरो अर्कै थियो होइन। यहाँ निजी क्षेत्रको कुरामा जोड्दै थिएँ, कुरा अर्कैतिर गयो। जस्तो निजी क्षेत्रलाई चाहिँ अब फोकस गरेर बजेट आएको छ विशेष गरी भन्नुहुन्छ ज्वाला सरले पनि। अब त्यो निजी क्षेत्रलाई तपाईँको यसरी सबै ठाउँमा चाहिँ अब मिलाएर उनीहरूले भनेको कुराहरू एड्रेस गर्दै गर्दाखेरि त अब ब्याङ्कबाट तपाईँको ब्याङ्कको बिजनेस पनि बढ्ने होला। के हो अब ब्याङ्कहरू अलिकति तपाईँको चाहिँ त्यो जम्मा भइरहेका त्यो न थुप्रिएर बसेको पैसा अलिकति चल्दै चल्दै जाने हो कि के हो के हो अवस्था त्यो पनि त्यहाँतिर जाउँ भनेर।
त्यो त्यो त चल्ला त्यो त्यो त है। यस्तो इकोनोमिक ग्रोथ हुने बित्तिकै सबभन्दा पहिला फरक पार्ने क्षेत्र भनेको ब्याङ्किङै हो। त्यहाँ दुई मात्रै छैन।
अब बिजनेस गर्न डराएका थिए नि त अहिलेसम्म त। अब सरकारले हेर्दैन, कोही हेर्दैन, बिजनेस कसरी गर्ने, के को आधारमा गर्ने। सरकारले पनि तपाईँको यता छुट उता छुट अब।
बिजनेस त उद्योग त नेपालमा मलाई उद्योगले खोल्छ जस्तो मलाई अझै पनि लागेको जति सूर्य लाग्दैन। अब अहिलेको उसले फाइदा नै हाइड्रो सेक्टर यतातिरको यो पर्यटन यतातिर चाहिँ हो। अहिलेका व्यापारले नेपालमा उद्योग खोलेर त मार्जिन बस्दैन के त। इन्डियाको सस्तो छ, चाइनिजको सस्तो छ, नेपाल उद्योग खोलेर उद्योगमा मार्जिन बस्दैन नेपालमा मैले जानेको।
होइन, इम्पोर्टमा ट्याक्स छ नि त दाइ, फेरि इम्पोर्टमा मजाले दबाएर लिएको छ, त्यही भएर फाइदा प्रोफिटेबल त छ। त्यस्तो प्रोफिटेबलै नभएको चाहिँ होइन, तर त्यो त्यो
अब मैले हेर्दै थिएँ इन्डियामा 10 रुपियाँ किलो आलु रहेछ हाम्रो नेपाल आउँछ बोर्डरमा पारी। अब हाम्रो यता वारी काठमाडौँमा 50 रुपियाँ किलो छ क्या आलु। अब हेर्नुहोस् त्यही कति फरक पर्छ।
त्यो त तपाईँको बिचमा बिचमा तपाईँको बिचौलिया के के भन्ने त्यसलाई अब शब्द पनि आउँदैन मलाई त ब्रोकरहरू। बिचमा त ब्रोकरहरूले सबै खाएर भ्या बढाउने हो नि त, प्राइस हाई गर्ने हो नि त।
ब्रोकर।
तपाईँको बेच्ने मान्छेले त सस्तोमा बेचिरहेको छ त यहाँ कृषकले त। बिचकोले धेरै पैसा खाइदिएर पो हो त।
हो।
अब त्यसलाई बरु त्यसलाई नियन्त्रण गर्ने हो भने त सस्तोमा फाल्न सकिएला नि त बजारमा त। के हो।
निजी क्षेत्रको लागि एकदमै मैत्री, निजी क्षेत्रको कुरा गरिहाल्यो सोनाम बाबुले। निजी क्षेत्रको लागि एकदमै राम्रो मैत्री कानुन आएको भनेको चाहिँ उधारो कानुन ल्याउँछौँ हामी, उधारो उठाउने कानुन भन्ने कुरा चाहिँ एउटा बजेटले कुरा गरेको छ। भोलि त्यो लिएर आयो भने चाहिँ त्यो एकदमै ठुलो सम्बोधन हुन्छ है। अहिले चाहिँ मान्छेले सामान किन्ने पैसै चपाएर हिँड्ने खालको चाहिँ एकदम परिवेश धेरै ठुलो छ क्या। जसरी सहकारीमा लोन लिएर खाइदिएर लोनै बोकेर चाहिँ तिर्दिन ल गरे सक्या गर भन्ने जस्तो चाहिँ परिवेश चाहिँ ठ्याक्कै त्यो सामानमा भएको छ क्या। सिमेन्ट डन्डीहरूको चाहिँ यो अहिले उ गर्नुको कारण पनि त्यही हो क्या। सामान लिएर आउने अनि हार्डवेयरहरूले दुई चार समय उधारो खाने अनि ट्याक्क भागिदिने, त्यस्तो खालको परिवेश बढ्या हो। उधारो उठाउने खालको कानुन चाहिँ लिएर आउने भन्ने कुरा गरेको छ। त्यसले चाहिँ निजी क्षेत्रलाई धेरै राम्रो फाइदा पुर्याउँछ है त्यसले।
उधारो उठाउने कानुन त्यो ल्याउँछु भन्दैछ। अब ल्याउन त लिएर आउला बिस्तारै, अहिले न आजको भोलि त नआउला, केही समय लाग्ला कानुन बनाउन। त्यो चिजले चाहिँ निजी क्षेत्रलाई एकदमै राम्रो प्रभाव पर्छ क्या। पैसा खाएर भाग्ने वातावरण बन्दैन कि मान्छेको। अनि
अब यिनीहरूले निर्माण क्षेत्र टाढे गर्ने बित्तिकै निर्माण क्षेत्र छिटो काम गर्छ, त्यसले गर्दा रोजगारी बढ्ने भयो। अनि नेपालको रोटेसन हुने भयो, क्यास रोटेसन हुने भयो। पहिला त अब ठेक्का लियो, त्यहाँबाट मोबिल चार्ज लियो, त्यहाँबाट त्यो मोबिल चार्ज लिएको ती 20 25 लाख ढाक्क जग्गा किन्यो, जग्गामा डुब्यो, त्यहाँबाट पैसा कहिले आउने कहिले रिलिज हुने, ठेक्का त्यहाँ खेला खेला गर्ने। अनि उसले तपाईँको उसले कामदारले काम नपाउने त्यो यदि त्यो निर्माण क्षेत्र नेपाल निर्माण क्षेत्र मात्र अलिकति काम छिटो गर्ने बित्तिकै अटोमेटिक इकोनोमी चलायो भने तपाईँ अटोमेटिक हुन्छ। त्यो पछि होटल चल्छ, ठेकेदारको गाउँमा काम कम चल्छ होटलहरू। अनि निर्माण क्षेत्रले कसरी लिन्छ भन्ने कुरो मेन कुरो हो।
अब धेरै धेरै ठुलो चाहिँ ठुलो कन्स्ट्रक्सन कम्पनीको मालिक चाहिँ होइन, मेरो एकजना आफन्त पर्ने भाइ थियो। मोबिलाइजेसनको पैसा ल्याएर ट्याक्कै एउटा ल्यान्ड क्रुजर किनेर एउटा घर किनेर हेर्नुहोस्, 4 करोड जतिको। 1.5 करोडमा गाडी किन्यो, साढे दुई करोडमा घर किन्यो।
सबै त्यही त हो नि ठेकेदारले गर्ने। अझ ठेकेदारले त पहिले बाटोको पहिले थाहा कतिसम्म गर्छ यिनीहरूलाई पुलको।
मोबिलाइजेसन पहिला 10 थियो क्यारे, अहिले 20 बनाइदियो। मोबिलाइजेसन पनि ट्याक्क 20% ल्याएर च्याट्ट चढिसक्यो गाडी ल्यान्ड क्रुजर।
होइन, यस्तो योमा यस्तो रहेछ कि यस्तो ठेकेदारलाई ठेक्का पर्छ पऱ्यो, त्यो ठेकेदारलाई पुल कहाँमा छ ठेकेदारलाई थाहा हुने भयो होइन। अनि त्यो त्यो पुलको वरिपरिको जग्गा पहिला गएर पैसा त्यो 20 लाख त्यो जग्गा किन्ने ठेकेदारले हेर्नुहोस्। अनि टक्क आफूले पुल बनाउँछ, त्यहाँबाट त्यो जग्गा बेचेर त्यहाँबाट ठेकेदार हिँड्ने हुन्, त्यो जग्गा होल्ड गरेर बस्दैनन्। किनकि पुल सुल बनिसकेपछि त्यहाँको त किनकि चलायमान भइहाल्छ ठाउँ, उनीहरूले ठाउँ सबै थाहा हुन्छ, कहाँ कस्तो चलायमान थाहा हुन्छ। अनि ठ्याक्कै त्यही नजिक किन्ने हुन्। अनि त्यो त्यो भयो के भने त्यो अहिले जग्गा उठाएपछि त्यहाँ घटिदियो, घटिदिएपछि अब पैसा आएन, किनबेच गर्नु छोडिदियो। अनि त्यसले गर्दाखेरि निर्माण क्षेत्रले ढिलो काम गरेको, सुस्त गरेको, बहुवर्षे 2 वर्ष सक्नेलाई 5 वर्ष लगाएको कारण त्यही हो अहिले खासमा।
ल धन्यवाद यार, एउटा गेम चाहिँ छुट्याइयो। म चाहिँ आज आरसिबीको सपोर्टर हो ज्वाला दाई होइन।
तपाईँको आरसिबीले जित्ने भइगयो नि रनै बनाएन साथीहरूले।
आरसिबीको सपोर्टर हो। अब तपाईँको 155 रन बनाए केटाहरूले, जित्लान् नजित्लान्। अब एकछिन चाहिँ पुरै भोइस साउन्ड नलाइकन सुनिएको थियो, अब साउन्ड लाएर क्लब हाउसबाट आउट भएर सुनिन्छ है। धन्यवाद सबैजनालाई, सुन्नु हो सुनको माला सुन्नुलाई होइन।
अझ सुरुमा सेकेन्ड इनिङ सुरु भएन, भर्खर फर्स्ट इनिङ सकियो, 15 मिनट बाँकी छ, नाप्दिनुहोस्।
फर्स्ट इनिङ सिद्धियो होइन। गफ गर्दा नि मजै आयो।
15 मिनट बाँकी छ चाहिँ।
कथाले यस्तो माया छ होइन। जति गफ गरे पनि हिजो बेलुकादेखि मैले
अनि भोलि बिबिसीमा सबैले घट्छ भन्छन्, म चाहिँ भोलि बिबिसी एकलट बढ्छ जस्तो लागिरहेको छ मलाई
होइन,
सटाउन कोसिस
चाहिँ।
एउटा कुरो मार्केटकै कुरा पनि हामीले जस्तै लास्टको तपाईँको दुई चार दिनको ट्रेडिङ कारोबार हेरौँ है।
गर्नु, सटाउन कोसिस गर्नु।
त्यो हेर्दै गर्दा तपाईँ आँखा खोला रिडी एनएचपिसी नै हो अहिलेको हटकेक होइन। बजारमा अलिकति चकचक भएको त्यसमैमा हो। छन चाहिँ मसँग तिनटै छैन होइन। तर तपाईँको चाहिँ कुनै खेलाडीले दिनमा तपाईँको 60-70 करोडको एउटै कम्पनीमा कारोबार गरिरहेछन् बिना विदाउट फन्डामेन्टल, फन्डामेन्टल छैन, केही छैन, न ब्याङ्कमा धितो राख्नु छ न कोही। अब अल टाइम हामीलाई गएका छन्। त्यसै अब मार्केट तल आउने एरामा माथि लान्छु, मार्केट चल्दैन तर म खनाउँछु, अर्बौँ पैसा खनाउँछु। त्यो पनि उनीहरू पनि मूर्ख त पक्कै छैनन्। हेर्नुहोस्, मार्केटकै हिसाबमा अलिकति अब स्टेबल भयो, अब हाल्ने हो पैसा भनेर केही न केही त उनीहरूको प्लान होला। त्यसै अन्न धुन्न उनीहरूले पनि एक एक अर्ब दुई दुई अर्ब यसरी खनाउने कुरा त हुँदैन। हेर्नु, के न के सोचे होला नि। त्यो मार्केट चाहिँ थामेरै राख्यो नि, अब जे होस् स्टेबल भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। बरु अब पछि पिकअप पिकअप लिने जस्तो लाग्छ।
सोनाम बाबु त्यो 5 लाख रुपियाँ हुने मान्छेले सोनाम बाबुको जति पैसा भइदिए भए चाहिँ म सोनाम बाबुभन्दा अलिकति ऊ सोच्थेँ होला भन्ने लाग्दो रहेछ। अनि सोनाम बाबुभन्दा अर्को 10 गुणा बढी पोर्टफोलियो हुनेले पनि मेरो चाहिँ त्यो एक अर्ब भए म अलिकति चाहिँ ओहो यसरी सोच्थेँ होला भन्ने लाग्दो रहेछ। पैसाको मामिलामा चाहिँ जो जो खेलाडी जहाँ जहाँ जे जे भयो नि मूर्ख चाहिँ मूर्खै रहेछन्। यो चाहिँ कुरा लगभग लगभग बुझियो होइन अलिअलि। मूर्ख पैसाको मामिलामा चाहिँ सबैले सोच्छौँ नि हामी चाहिँ, ए पैसा भएपछि त त्यसले 10 जना सिए राखिदिन्छ, 10 जना चाहिँ टेक्निकल एनालाइसिस राखिदिन्छ, त्यसरी गर्छ होला भन्ने सोच्यौँ, तर त्यो चाहिँ हुँदो रहेछ। मैले बुझेको कुरा चाहिँ त्यति निक्ल्यो, अलिकति निचोड निक्ल्यो पैसाको मामिलामा। ए यो कम्पनीलाई त हामी यति लगाइदिनु सकिहाल्छ नि, त्यो बच्चा केटाकेटी त हो नि, के छ र के छ र नेपालमा त्यस्तो मार्केट के छ र, च्याप्प लिएर जाने भिडाइदिने भन्ने खालको चाहिँ एउटा मनस्थिति बनाएर जाँदो रहेछन् खेलाडीहरू भन्ने कुरा चाहिँ बुझ्यो। अब एनआरआइसीमा सक्सेस भएनन्। अब भोलि एचआरएल तिम्रो एकेजेसिएल एनएचपिसी रिडीमा हुन्छन् हुँदैन त्यो पछि कुरा भयो। अब यहाँ धेरैवटा कम्पनीमा सक्सेस नभएको उदाहरण देखियो होइन। भनेपछि तिनीहरूले त्यो तरिकाले प्रि प्लान गरेर गएको चाहिँ देखिएन। अब जस्तो युएमएचएललाई लिएर लिएर गई बनाए, 550 600को रेटमा राखेको छ, न बेच्न सक्छन् न किन्न सक्छन्, अर्कै अर्कै छ।
बजार तपाईँको बजारको दुई दिन हरियो भयो भने माइनस माइनस पाँच सातमा जति हो त्यति बाहिर छ हाम्रो नेप्सेमा कुरा सबैलाई थाहा छ होइन।
तपाईँको एक दिनमा तपाईँको 83 86 लाख किता बिकेको हाम्रै मार्केट हो। जति पनि छ यहाँ लिक्विडिटी प्रशस्त छ। दुई दिन बजार बढ्नुपर्छ, त्यसलाई 2-4% तल फाल्यो भने जसले किन्न आउँछ होइन, बाहिर जति जसले नै आउँछ। अब केही न केही सोचेरै काम गरेका होला, न मार्केट चलाउने बेच्ने भनेर सोचेका छन् कि के सोचेका छन्, अब केही न केही सोचेरै होला।
मैले चाहिँ सोचेका छन् भन्ने मानिनँ, तिमीले सोचेका छन् भन्ने मान्यौ। अब दुईजनाको बिचमा यही त कुरा डिफरेन्स रह्यो। धन्यवाद। ल, मैले यति माने।
ल ल, तपाईँ यस्तो पनि बानी पर्छ फेरि तपाईँलाई जित्न पऱ्यो, म पनि उस्तै फेरि।
ल, मैले चाहिँ सोध्दो रहेछन् भन्ने माने होइन। होइन होइन, जित्न पर्ने कुरा होइन। मैले एक दुई ठाउँमा चाहिँ भेरिफाई गरेँ त्यो कुरालाई होइन। त्यो मैले चाहिँ यो यिनीहरूले नि सोच्दो रहेछन्, हामी जस्तै मूर्ख रहेछन् भन्ने माने, उनीहरूले पनि त्यस्तै रहेछन् भन्ने माने। अब तिमीले मानेनौ, ठिकै छ त्यो कुरा चाहिँ।
हेलो गाइज, के छ हालखबर एभ्रिबडी? हामी त खाना खाइसक्यौँ, तपाईँहरू पनि खाना खाएर आउनुभएको होला। नखानु भएको भए पनि खाना खानुहोला हैन। कुराकानी के हो भनेदेखि कुराकानी यही हो, आज 17 15, हिजो 16, आज 17। हिजो बेलुका रातिदेखि विभिन्न समाचारहरू ल्याउने फटा पत्रकारहरू आफै पनि जान्ने बन्ने, वकिल पनि बन्ने, पत्रकार पनि बन्ने, कानुन पनि सबै बुझ्ने, कहाँ कति के कसो दफा सबै जान्ने गरेर हामीलाई दुःख दिए दुई दिनसम्म। कति मान्छेको ब्लड प्रेसर बढाए हैन, कति मान्छेलाई सम्झाइ बुझाइ पनि गर्नुपर्ने अवस्था आयो। मेरो मोबाइलमा धेरैतिरबाट म्यासेजहरू पनि आए, यी क्लब हाउसतिरका साथीहरूले पनि ए दाजु के हो जताततै यस्तो भन्छन्, के गर्ने हो, फिनिस हुने भयो कि के हो भन्छन्, के भन्छन्। नआत्त केटा हो, धैर्य गर, समय बाँकी छ। भोलि पत्रकार सम्मेलन बिहानदेखि घन्टी बजेको, अहिले पनि टुडुङ गरिसक्यो। अनि नआत्त त्यो अब इन्कम ट्याक्समा जाने सम्भावना छँदा पनि छैन। अब अर्थमन्त्री जस्तो मान्छेले रोस्टममा उभिएर क्यामेराका अगाडि सांसदमा
बुढा ठुलो कुरा गर्छन् होइन अहिले त्यो बिहान 10 बजीसम्म बुढा आफै कन्फर्ममा थिएन, 8 बजी 9 बजीसम्म। आ बुढा
ए शङ्कर बुढा तिमीलाई चाहिँ खालि अर्काको खेदो नखाने खाएको पत्तैन, को पनि आउँदैन।
त्यो त होइन, तपाईँ कन्फर्म न्युज दिएको थियो त ल भन्नु त 8 बजी 9 बजीसम्म। आ बुढा गफ चुटेर हुन्छ यार।
अर्काले भनेको कुरा तपाईँलाई स्क्रिनसट पठाइदिउँ।
तपाईँ हावाको नगर्नु, तपाईँ 9 बजीसम्म कुनै डिसिजन दिनु सकेको छैन। ल यो कुरा चाहिँ ग्यारेन्टी होला।
त्यहाँ डिसिजन दिने म वकिल हो, पत्रकारलाई गएर सोध्नु न।
यहाँ डिसिजन दिनु नसकेर यहाँ हाकार परेछ क्लब हाउसमा। यहाँ एकदम भेटरान भेटरान मान्छे लिएर आएर बोलाउनु पर्यो, यहाँ गफ गर्नु पर्यो आज बिहान।
हिजो बेलुका मैले फाइनल गर भन्दाखेरि कसैले पत्याएनन्। हाम्रो परिवर्तन सरले लो घन्टीले सकेन भन्दै हुनुहुन्थ्यो तल बसेर। कसैले पत्ता बिहान पनि आज म बाहिर जानु पर्ने, बिहान उठेर नि गुगलमा फाइनल कर हो कि डिफो भर्न भने सरकारले केही पनि डिफो मात्र भर्ने हो भनेको मरिगयो पत्याएमा तपाईँ अब त पछ्याउनु भयो तपाईँ त बिहानको आरबी सरले होइन होला भन्नुहुन्छ आरबी सर।
मकाजी भात खायो।
अब त्यस्तो थियो, बिहानसम्म त्यस्तो थियो।
आरबी सर त बिचरा 10 बजीसम्म पनि कन्फर्म थिएनन्।
अन्त डिफो भर्नु भरेको भने अनि मान्दै।
कन्फर्म त कोही पनि थिएन, हामी पनि थिएन नि। अर्थमन्त्रीले बोलेपछि हो कन्फर्म हो।
दुई तिहाईको सरकारले रोस्टममा बसेर अर्थ मन्त्रालय सम्हालेर हामीले फाइनल ट्याक्स बनायौँ भनेर गटटटट ताली बनाएको कुरालाई अनलाइन मिडियाले लेखिदियो भनेर चाहिँ पुरै बर्बर बर्बर गरेर यहाँ मान्छेहरू पुरै तातिन्छन् हेर्नु। फेरि आज।
तर त्यो आज
त्यो त्यो तिल्केलाई भेटेर ड्याम ड्याम हान्नु जस्तो भएको थिएन कसैलाई नि त्यो।
अनि त्यो अर्थमन्त्रीको छेउमा बस्ने।
मान्छेको भाँडो हो र भने कि त्यो आन्दोलन बस्दाखेरि थाहा पाएको मान्छेहरूले के को त्यसको कुरा होइन त तिल्केको।
त्यो आज अर्थमन्त्रीको छेउमा बस्ने मान्छेको र नवराज सरको टाउको त उस्तै उस्तै लाग्यो है मलाई तालु हेर्दा।
तालु खुइलिया मान्छेहरू विद्वान हुन्छन् क्या लक्ष्मी दाई, पढ्दा पढ्दै तालु खुइलिया हुन्छ। तालु पुरै पढ्दा पढ्दै रौँ खुइलिसकेको हुन्छ कि दाइ, त्यही भएर तालु खुइले मान्छेहरू एकदम विद्वान हुन्छ। नवराज दाई पनि पढ्दा पढ्दै हो कि के हो दाजुको चाहिँ कि भाउजूले भुताले हो?
त्यो हरिवंशको टाउकामा त्यो ढिँडो, तातो ढिँडो हाल्ने लागेर पनि कपाल निस्किएको थियो नि, ढिँडोसँगै कपालका गुजुल्टा पनि आएको थियो तातोले, ढिँडोको तातो ढिँडो। 15 गते भन्ने फिल्ममा के।
टाउकोमै हाल्दिनँ त मान्छे होचा त छैनन् फेरि।
तर एउटा कुरा चाहिँ मैले के चाहिँ कुरा बुझेँ भन्दाखेरि तपाईँले जेसुकै गर्नुहोस् होइन, यो करको कानुन भन्ने चाहिँ कस्तो हुन्छ भने एउटा दफालाई अर्को दफामा कुनामा लगेर अन्ततिर लिएर गएर पनि ठोकिदिए हुन्छ होइन। तर त्यो अनलाइन मिडियाले भ्याइदिएछ कि मान्छे चाहिँ।
त्यो फेरि नवराज दाहाललाई तपाईँहरूले ताने हो, कसले ताने भन्नु त? तपाईँहरू तिनजनाले नढाँटी भन्नु त।
होइन, तालु खुइलिया मान्छे विद्वान हुन्छन् भने उहाँलाई भाउजूले खुइल्याइदियो, उखलेर खुइल्याइदियो हो कि उहाँ चाहिँ पढेर खुइल्या हो भन्ने कुरा सोध्न खोजेँ, उहाँ आफै आउनुभयो होला।
नवराज सर, यो शङ्करको कामै त्यही हो होइन, जसलाई पनि दिसान्ने बस्ने भात खाएकै छैन हौ शङ्कर दाई।
म खाजा खाएर हामी उद्धव दाई र म गएर यस्तो त्यहाँ रोइला भएर आएको हो है। उद्धव दाई कहाँ?
भात खानु क्या भात।
भात खाइँदैन दाइ, अब खाजा टन्न खाएर आएको 6 बजे।
भात तालले हुन्छ, भात खानुपर्छ।
6 बजीतिर खाजा आएपछि खाना खाइँदैन होइन, अब रोइला भएर आएको। अब गेम हेर्दैछु दाइ, आरसिबी।
यति हात लक्ष्मीलाई यति रिक्वेस्ट न माथि नतानी किन हो यस्तो?
अनि कसरी आउनुभयो त भन्नु त?
तपाईँले गर्नुभयो।
होइन, मैले ताने छोडिदिनु क्या, भइ त गयो, भइ त गयो, भइसक्यो के अरे एउटा कोसेली छ विवेक सरको।
यहाँ तिनजना मोड हो, यो चारजना मोड कसरी शङ्करजीले तान्दै नतानी अनि।
ल ल, विवेक सर कोसेली सुनाउँदा ल के रहेछ कोसेली?
के तपाईँ दाहाल हो? कान खोलेर सुन्नुहोस्। यी दाहालहरू यति भेडा हुन्छन्, यति भेडा हुन्छन्, आमामामामामा कुरै बुझ्दैनन्। त्यो कुरा बुझायो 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 बुझायो, खोइ के सोचेर बसेका हुन्छन्, मरे कुरो बुझ्दैनन्। आफ्नो ढिप्पी पटक्कै छोड्दैनन् है दाहालले, पटक्कै नै छोड्दैनन्। अनि संसार सबै पत्तुर ठान्छन्, अनि आफै राम्रो, आफै भलाद्मी, आफै असल, बाँकी दुनियाँ त नि थाङ्ने माग्ने ठान्ने भनेको दाहालले मात्रै हो, बुझ्नुभयो नि? अनि एक दुई पैसा कमाएको हुन्छन् कि हुँदैनन्, आमामामामामा टुप्पामा पुगिजान्छन् है, विगत भसकै बिर्सिदिन्छन्। अनि एक कोरो एक कोरो एक कोरो एक कोरो एक कोरो एक कोरो लागेपछि कुनै माइका लालले पनि दाहाललाई जित्न सक्दैन।
त्यो त लास्टै भयो अरे।
एकदमै जिताहा स्वभावका हुन्छन्, जिताहा स्वभावका।
बढी भयो भयो के पुग्यो।
अनि यति धेरै फुर्के हुन्छन् नि, राम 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 राम, फुर्केका त कुरा नगर्नु, फुर्किन थालिसकेपछि न्वारनदेखिको सबै कहानी फुर्केर भनिदिन थाल्छन् है दाहालहरू, बुझ्नुभयो?
भयो के भयो। भयो के भयो।
हेर्दा सोझा देखिन्छन्, तर यति धेरै भित्र नि भित्र कप्टी हुन्छ नि दाहालहरू, त्यो भनेर साध्यै हुँदैन। अनि दाहालहरूले नि मिठो
म
हो भयो।
खाएका हुन्छन्, दाहालहरूले नि राम्रो
म त छ दिन आउँदैन थिएँ यार, के सुना भयो त यार, म त 6 दिन आउँदैन थिएँ ल।
हो, भयो के भयो।
6 दिनसम्म क्लब हाउस आउँदैन थिएँ दालको बारेमा यत्रो भन्दाखेरि त यार, दाल नाम गरेर त आउनै मिल्दैन थियो। विवेकजी यार।
थरे।
तपाईँ त यार विवेकजी, तपाईँलाई मैले चाहिँ माने हेर्नु होइन, तपाईँको चाहिँ एकदम प्रसङ्ग मिलाएर।
मलाई त लास्टै सुन्दा मजा आयो, माथि नै आएर हाँस्न आएँ है।
होइन यार, यिनले कन्टेन्ट कहाँबाट ल्याउँछन्, कुन बेला कहाँ के चाहिन्छ भनेर लिस्ट बनाएर राख्छन् कि इन्डेक्स फाइल बनाएर राख्छन् कि ठ्याक्क चाहिए बेला ट्याक्क बजाउने हँ।
ए शङ्कर शङ्कर दाई, त्यो एउटा क्वेसन सोध्नु त विवेकजीलाई, प्रफिट भाइको बिहे हुन्छ कि हुँदैन भनेर।
सक्दैन, यिनीसँग सक्दैन। के क्वेसन? अब त्यसो उसको छोरीको बिहे हुने बेला भयो होला, उसको के बिहे गर्ने त नि?
होइन, क्वेसन सोध्नु न, आन्सर आउँछ कि पहिले क्वेसन सोध्नु। सोध्नै पर्यो है, क्वेसन चाहिँ पहिले सोध्नु।
तपाईँ पहिला आफ्नो इन्टरनेट चलाउनु, छिमेकीबाट नचलाउनु होइन। इन्टरनेट आएन, आवाजै आएन सतीशजी होइन।
त यहाँ हामीले कुरा गरेको एनटिसीको डाटा हुनसक्छ कि?
पहिला चाहिँ तपाईँको एनटिसीको डाटा परेछ जस्तो छ। आधी कुरा आएको थियो, आधी कुरा आएन, हेर्नुहोस् यस्तो छ कथा सतीशजी।
अब यो चाहिँ हेर्नुहोस्, अब पङ्खा लागेको छ, वाइफाईको सिग्नल पङ्खाले उडाएर लगिदिएछ हेर्नुहोस्। सुन्ने हो।
तर मेरो त हर चाहिँ दाल भयो भए चाहिँ म चाहिँ 6 दिनको लगाउ आउँदैन थिएँ, त्यस्तो नि भन्ने हो त विवेकजी यार।
विवेकजी, ल त्यो प्रफिटवाला पनि एकचोटि सुनाइदिउँ फेरि। होइन, होइन, सोध्नु आउँछ। ल शून्य शून्य अरे। ल ल शङ्कर दा, क्वेसन